50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
तपाईँलाई कस्तो लागिरहेछ?
के मलाई के
मतलब हामीसँग भेट्दा भने
ए खुसी स्कुलदेखि नै जिगु हो कि पछि कलेज सलेज पढ्दा
ठिक छ दाइ, रुमालले त राखिराखौँ एकदम।
होइन, थुत्नु हेर्नु न स्कुलमा
राइबल चाहिँ हो स्कुलमा दुईजना?
राइबल टाइपकै मैले जितेँ धेरै जस्तो के अब के सक्यो।
राइभल भन्ने अब गएको त एकचोटि
कुल्लु भेप
कुलुको हो ए टुल्लु हो क्या, टुल्लु पल्टनबाट क्या दाइ।
टुल्लु ए
7.5 7 ल्याक अनि हाल्छमा त ल्याक
के आइल्समा है आमामामा अनि यत्रो ल्याउनु मक्ख परेर
होइन, त्यो अलिअलि अब भइहाल्छ त, हाना हान्छु परेन एकदम।
मैले पड्किन्छु होला नि त्यो हिसाबमा त मान्छे
उसले गर्यो, उसको रिजेक्ट भयो, तर हाम्रो चाहिँ
ओइ नभनिराख्न यार यो कसम।
ए भगवान् मा चाहिँ म 100% थियो क्या
मनबाट चाहिँ नलागोस् भन्ने नि त्यो
यसले मलाई भनेको थियो क्या पहिला, साधन दाइले त गरे।
गऱ्यो रियाक्सन गऱ्यो गऱ्यो
साजन दाईको त चल्यो। अब हाम्रो
सबैलाई फाप्दो रहेछ दाइ,
त्यही भने
हाँसो चाहिने त हाँसो।
सजन श्रेष्ठ भनेर त्यस्तो पनि हामी त्यो थिएन क्या। म्याक्स
मम्मीले लोन लिएको तिमीले आइफोन चलाएको। ए यो चाहिँ उसको मम्मीले लोन लियो।
खाएको बेला के के आउँछ आउँछ। बागबजार पुतल छोड धेरै कन्सिलिङ छ दाइ।
डिफ्रेन्स छ क्या दाइ।
भूतको हो खासमा इन्ट्रेस्टिङमा।
भूत स्ट्रेन्जर अब।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question र यसको मेन स्पोन्सर रहेको छ Silver Six warm oil. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1 डिसेम्बरदेखि 31 जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स। त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. ल okay, welcome guys, welcome to my podcast
Thank
Thank you दाइ, thank you.
one on one voice.
you so much मेरो दाई,
के छ हालखबर साथीहरूको?
एकदम एकदम बेस्ट दाई।
ठिक छ दाइ एकदम।
तपाईँ के छ हाल खबर भन्नु न?
मेरो नि ठिक छ यार, के छ भिडियो हिजो भर्खर झऱ्यो क्यारे है?
हिजो
हिजो झऱ्यो दाइ,
केटाहरूको तनाव देखिरहेको छु मैले अलिअलि हाँटेको नि
होइन, जोक सोच्न थालिसक्यो उसले।
के के भनेर
हिजो लेखेको अब यहाँ नमिल्ला जस्तो।
भन न, के हो त नमिले काट्दैमा त
भोलि पोडकास्ट होइन सर, लेखेको छैन, जिस्काएको
होइन,
के
जिस्क्यो कहाँ लेखेर आउनु।
तपाईँलाई कस्तो लागिरहेछ अनि?
छ भ्युसेसको?
तपाईँलाई कस्तो लागिरहेछ
के मलाई के
मतलब हामीसँग भेट्दा भने?
ए खुसी लागेको छ? अफकोर्स खुसी लागेको छ ब्रो, नत्र त किन बोलाउँथेँ मैले होइन? होइन मैले अस्ति खासमा होइन त ब्रोहरूको त मैले भिडियोहरू हेरेर आयो, अनि स्पेसली टिकटकमा आउँछ नि त ब्रोहरूको लास्टै।
हजुर हजुर
अनि मलाई एउटा कुरा चाहिँ लास्टै एप्रिसिएट गर्न मन लागेको चाहिँ ब्रोहरूले त्यो ब्रान्डको लागि पनि कस्तो मजाले होइन कन्सेप्ट लेखेर, अनि फेरि कन्सेप्ट मात्र होइन, फेरि ब्रोहरूको त्यो टक्क लोकेसनदेखि लिएर लुगाहरूदेखि लिएर होइन कस्तो मजाले जो इफोर्ट दिन्छ क्या ब्रोले, त्यो चाहिँ मलाई साह्रै खुसी लाग्छ
दाइ खानु पऱ्यो दाइ।
होइन त। जस्तै न बाँकी अरू जस्तो अब इभन मैले पनि भनौँ न होइन, भिडियोहरू बनाउँदाखेरि अब त्यस्तो त भन्नु होला फेरि ब्रान्ड नहोला होइन, तर जस ब्रोहरूको लेभलको चाहिँ इफोर्ट दिन्न भनौँ न, तर ब्रोहरूले चाहिँ लास्टै नै है के छ
हजुर हजुर। खासमा हामीले त्यसबाट नै सुरुवात गरे हो क्या, मतलब सुरुवात अब युट्युब नै गर्ने भनेर गरे हो नि त, युट्युब नै गर्ने हो।
कस्तो भन्नाले
तर गर्दाखेरि चाहिँ होइन, एकचोटि चाहिँ टिकटक गरेर टिकटकबाट चाहिँ अडियन्स ल्याउनुपर्छ भन्ने थियो, अनि टिकटकबाट गर्दै जाँदाखेरि ब्रान्ड पनि आउँछ भन्ने थियो क्या। सो हामीलाई चाहिँ दुइटै नलेज भयो क्या, एक त युट्युबको पनि नलेज भयो अनि टिकटकको पनि नलेज भयो, त्यसलाई सर्ट बनाउने पनि नलेज भयो होइन, त्यसलाई लम्ब्याउने पनि नलेज भयो क्या। अनि सर्टमा आउँदाखेरि हाम्रो खासमा युट्युब जस्तैकै कन्टेन्ट हो नि त त्यो त, अनि त्यही नै हो, त्यही गर्दाखेरि अब बिचमा ब्रान्ड हाल्ने त हो। गर्दै गर्दा अब
रिलहरूमा चाहिँ इन्स्टाग्राममातिर चाहिँ छैन फोकस, के छ?
इन्स्टाग्रामतिर नि अब गर्दैछौँ, भर्खर सुरुवात हुँदैछ।
मेन च्यानलको छैन, जस उसको अनुष्कामा हालेको रहेछ हामीले।
जस्तो कि वान अन भाइन्स होइन, 1 on 1 भन्छ कि 101 भन्छ के भन्छ?
हामी
101 हो खासमा।
101 हो।
101
101 आउँछ भन्ने हो त्यो खासमा।
त्यो कन्सेप्टबाट चाहिँ कति भयो यो च्यानल खोलेको हामीले ठ्याक्कै?
त्यो कन्सेप्ट हो खासमा।
अब खोलेको त अब जमानादेखि नै हो, अब लकडाउन पछि नै खोले हो, तर मतलब त्यो सिरियसली गर्ने थिएन। सिरियसली गरेको चाहिँ हामीले 3 वर्ष भयो, 1 वर्ष लगभग 8-9 महिना टिकटकमा, युट्युब गरेको ठ्याक्क 2 वर्ष भयो भनौँ न।
सबमा टिकटक गरेर।
यो कसरी कसरी भयो? मतलब अघि भने मतलब ब्रोहरू त एउटै स्कुल पनि रहेछ होइन, कसो एकचोटि जाउँ न होइन, अलिकति टाइम छ हामीसँग पोडकास्टमा होइन।
हजुर ठिक छ ल, आराम बस्छ
छ दाइ, भर्खर सुरुवात भयो।
होइन के छ ल दिपेशबाट सुन्न चाहन्छु, 1 on 1 भाइन्स 101 भाइन्सको कन्सेप्ट या ब्रोहरूको दोस्तीको फाउन्डेसन कहाँबाट सुरु भयो?
एकदम दाइ यो गहिरो।
स्कुलदेखि नै जिगु हो कि पछि कलेज सलेज पढ्न थाल्छ?
ठिक छ दाइ, रुमालले त राखिराखौँ एकदम।
होइन थुतुनो हेर्नु न, स्कुलमा खासै मिल्ने त थिएन हामी,
हो?
हामी त 10 क्लास गएर मिलाएको त लास्टमा गएर।
तर अब ठिकै छ।
ए हो र,
लास्टमा गएर
स्कुलभरि उसको ग्रुप छुट्टै थियो, ऊ अलिक पढ्ने हो क्या, त्यो देखिँदैन नि त अहिले त।
ए हो र। तिमी चाहिँ त्यो गीत गाउने गिटार बजाउने केटी इम्प्रेस पार्ने टाइपको ग्रुपमा हो क्या हो?
हामी दुईजना सँगै फेरि त्यस्तोमा चाहिँ फेरि स्कुलमा
ए इगल ग्याङ र बिच्छु ग्याङ भने जस्तो हो क्या हो?
त्यसो सँगै हो। अरूमा चाहिँ म अलिक फटाफटसँग बस्ने साँच्चै केमा, त्यो फटाफट उसको अलिकति पढ्ने पढ्नेसँग बस्थ्यो। तर अब जस्तै हामी जे नि भाग लिने, कविता कम्पिटिसन भए पनि सिङ्गिङ भए पनि उरुमा सधैँ हुन्थ्यो सँगै, डान्सहरू पनि सँगै गरेर जितेको पनि छ दुई तिनचोटि हामीले।
राइबल चाहिँ हो स्कुलमा दुईजना
राइबल टाइपकै मैले जितेँ धेरै जस्तो क्या, अब त्यसो राइबल भन्नु मिलेन नि त।
राइभल भन्ने
हो र?
जस पोएम सोएमहरूमा चाहिँ म जितिरहेको हुन्थेँ, तर अब डान्समा ऊ जित्थ्यो,
ए
डान्समा मैले जितेँ नि त फेरि।
बोलचाल चाहिँ कतिको हुन्थ्यो स्कुलमा दुईजना?
फेरि यसले गीत गाउँछ, म गीत गाउनु चाहिँ मैले जितेँ हो क्या, फेरि भ्याइयो क्या
ए हो र?
अब गएको त एकचोटि अब स्वर सुनौँ।
सक्यो। अब त्यो
एउटा गीत जाओस् हो कि हजुर, एउटा गीत सुनिदिउँ न भनेर।
अडोलिसेन्स पनि भयो नि त, अब त्यो अलिकति आयो नि त, स्वर पनि धोत्रे आयो नि त।
तर ब्रोलाई हेर्ने बित्तिकै क्या हेर्दै त्योमा गीता सिराउन I love you my angel टाइपको गाउँछ जस्तो त्यस।
हो त्यस्तो चाहिँ आउँछ क्या मलाई खासमा,
ए हो, इङ्ग्लिस टाइप।
सिङ्गरको कुल्लु बेब हो त, गीत गाउने कुल्लु बेब क्या, कुल्लु को हो?
ए कुल्लु बेब
ए टुल्लु हो क्या, टुल्लु पल्टनबाट क्या दाइ।
टुल्लु ए टुल्लु बेब ब्याक टु गर्नु।
त्यस्तो चाहिँ छैन है। ल ल ब्याक टु कन्टिन्यू गरौँ।
जस्तो स्कुलमा जस ब्रोहरू चाहिँ दुइटा ग्रुपमा हुन्थ्यो।
अँ दुइटैमा थियो, तर पछि त्यो एउटा छुट्टाएको थियो 10 क्लासमा चाहिँ, पढ्ने र नपढ्नेमा, त्यसपछि हामी सँगै परेको थियो।
ए हो, त्यसपछि चाहिँ के राम्रो हो?
लाइक भाइब मिल्यो क्या त्यसपछि चाहिँ, मतलब आइहाल्यो त हुन्थ्यो। अनिखेर कम्पिटिसनहरूमा पनि अब केही सिक्न जाने हो भने अब त्यो फ्राइडे त अब त्यो पढ्न मन लाग्दैन नि त, अनि निस्क्यो क्या। अनि निस्किँदाखेरि ऊ म एक दुईजना हुन्थ्यो कि जस हामी छुट्टै भयौँ क्या त्यहाँनिर। अनि त्यत्तिकै अब आइहाल्यो हुने, अनि त्यसपछि खासै ऊ नहुन्थ्यो। अनि त्यसपछि गएर चाहिँ अलिकति 10 क्लासपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो अलिकति एसईलाई लास्ट फोकस गर्छ क्या, अनि पढ्नेलाई पनि राम्रोसँग पढाउँछ, नपढ्नेलाई पनि राम्रोसँग पढाउँछ क्या। अनि हो, अनि पढ्ने बेला चाहिँ अनिखेर लाइक अब 10 जब स्टार्ट भयो अनिखेर ऊ अगाडि बसेर पढ्न थाल्यो। अब भन्छ नि त्यो सरहरूले तिमी राम्रो पढ्छौ अगाडि, अब अनिस सर दाइसँग राम्रो छ।
है ला सरहरूले बायस गरिदिने है है त्यो चाहिँ है हो।
अनिखेर ऊ आयो, अनि त्यसपछि लाइक त्यो ह्युमरहरू यताउता सबै म्याच भयो क्या। म त अब इन्ट्रोभर्ट टाइपको थिएँ, तर अब दिमाग त फेरि त्यही हो होइन। अनिखेर उसले जोक हान्दाखेरि मैले थपिदिने, मैले जोक हान्दाखेरि उसले थपिदिने, जे होस् ह्युमर म्याच भयो क्या। अनि त्यसपछि
त्यसै फर्स्ट बेन्चमा बस्यो नि खासै मतलब हुन्छ जस्तो लागेन होला टिचरलाई क्या, पढ्छ भनेर अगाडि राखेको हल्ला गरेर बस्यो भने जस्तो भयो होला तिमीलाई।
त्यस्तो हो स्कुलभरि त हामी त्यस्तो थिएन, तर हाइले मात्रै त्यस्तो सँगै हिँड्ने भने कहिले भएन।
हामी चाहिँ 10 पछि चाहिँ फेरि हामी 101 नै भयो क्या टक्क।
है मतलब राम्रै पढ्ने भने फर्स्ट टाइपको हुन्थ्यो ऊ
फर्स्ट हुँदा 6 7 हो
होइन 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 त्यो अब त्यो नभन्नु,
कि यो सर्कास्टिकले भनेको खासमा फर्स्ट
होइन, पढ्नु त पढ्थ्यो।
होइन होइन अलिअलि पढ्थ्यो जे होस्, म्याथहरू चाहिँ आउँथ्यो,
हो?
अब म्याथमा 80 कट्थ्यो, अब त्यो भनेको छ।
म्याथमेटिक गर्थ्यो है मा कसम।
अप्सनमा म्याथमा कट्थ्यो 80 त।
साइन्स पनि राम्रै होला तिम्रो त्यसो भए यार।
साइन्स पनि ठिकै।
यो म्याथ र साइन्स खतरा गर्नेलेको चाहिँ दिमाग चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ मलाई यार, किन मैले चाहिँ जिन्दगी पढ्न सकिनँ क्या त्यो दुइटा चिज चाहिँ।
यस्तो हुन्छ क्या दाइ, यस्तो हुन्छ क्या, पोडकास्टमा आयो नि त, यो हो क्या दिमाग, यो गर्नलाई पनि दिमाग चाहियो नि त।
यो हो है हो। होइन होइन त्यो हुन्छ नि, म जस्तै म आफै पनि स्कुलमा पढ्दाखेरि क्या त्यो मेन गाह्रो चाहिँ अप्सनल म्याथ लाग्थ्यो क्या मलाई।
म त पढ्दै पढ्नु दाइ, इन्भाइरोमेन्टमा फेरि फर्स्ट
हो ए चोइस हुन्थ्यो क्या अरे है।
इन्भाइरोमेन्ट साइन्स लिएको, त्यसमा फेरि म फर्स्ट नै हुन्थ्यो।
अँ इन्भाइरोमेन्ट त गफ हान्ने मिल्छ नि त फेरि पुरै।
मिल्छ।
अब पोल्युसन कसरी हुन्छ भन्दाखेरि धुवाबाट हुन्छ, यहाँ हो मर्नु गफ हान्नु मिल्छ, म्याथमा त मिल्दैन नि त फेरि गफ हान्नलाई।
मलाई त्यही रिग्रेट लाग्यो क्या, बरु अप्सनल म्याथ पढायो, ऊ पढायो भए, इन्भाइरोमेन्ट पढायो भए, अहिले यहाँ अब के को अप्सनल म्याथ चाहिने,
है यो धेरै भन्छ नि मा
3 2 1 गो भनेर भन्नुपर्छ, अब के को A plus B
हो है, तर धेरैले हो स्कुल कलेज सक्यो।
तर मलाई चाहिँ पहिलेबाट नै खासमा यही फिल्डमा आउँथ्यो क्या कसम। अब त्यो पहिला त युट्युबमै आउँथ्यो क्या, के अरे इन्डियन युट्युबर्सहरूको हेर्ने नि त, लास्ट क्रेजी हेर्दिनँ क्या म फेरि।
यही फिल्म भन्नाले क्या युट्युबमै हुन्थ्यो। अँ है, कसको हेर्थ्यो बढी
अब त्यस्तो भन्न पनि मिल्दैन क्या, अब त्यो हामी त अब उसबाट गरे हो नि त, अब उनीहरू छुट्टै हामी छुट्टै, हामी इन्सपायर भएन यताउता टाइपको होइन क्या।
केबाट?
अब त्यो बेला त त्यही थियो नि त, उनीहरू नै थियो नि त, अनि सबै भिडियो हेर्थ्यो, अनिखेर लाइक यस्तो टाइपको चाहिँ म बनाउन सक्छु भन्ने चाहिँ पहिलेदेखि थियो क्या।
हो
अनि अब यसो सोच्यो, अब न इन्जिनियरिङ न डक्टर केही बन्न सक्दैन अब के। अनि
तिमीले लास्ट डिमोटिभेट गरिरहेको छ नि स्टुडेन्टलाई थाहा छ तिमीले यस्तो म्याथमा 80 ल्याउने भने के गर्न सक्दिनँ भन्न थालेपछि त बिचरा।
होइन, अब लाइक धेरै कुरा फ्याक्टर गर्छ नि त, फाइनेन्सियल्ली पनि, अब फ्यामिलीको ब्याकग्राउन्ड पनि। ल अब डक्टर पढ भनेर अब भन्ने कुरा छुट्टै हो, तर
प्लान चाहिँ के थियो तिम्रो? ल भन, तिमीलाई भन्न त भने होला नि सबैले तिमी राम्रो पढ्छौ, तिम्रो त भविष्य यसमा राम्रो छ भनेर,
छैन क्या दाइ,
प्लान त विदेश जान्थ्यो नि त,
छैन? के अरे के अरे?
प्लानै थिएनौँ हामी।
विदेश जान्थ्यो प्लान हाम्रो सबैजना
ए हो र?
त्यो आउँदैछ क्या बिस्तारै
सँगै गरेर।
ए
अहिले। अनि त्यसपछि अनि हामी त्यही हो, अनि त्यसपछि जे युट्युब नै गर्छु यस्तो टाइपको भन्ने थियो। अब सबकन्सियस माइन्डमा थियो क्या, अब अगाडि अब म युट्युबर बन्छु भन्ने त हुन्थेन नि त। अब कुनै पोइन्टमा चाहिँ म अलिकति हुन्थ्यो है, यो फिल्मी लाइनमै छिर्छु, अब सेलिब्रिटी नेपालको नम्बर 1 हुन्छ ए त्यो होइन, त्यस्तो चाहिँ सबकन्सियस माइन्डमा थियो क्या।
ए सही हो, सही हो, होइन दामी हो, मेनिफेस्टिङ गरिरहनुपर्छ। अनि अल्सो लाइक त्यो पाथमा पनि छ नि त तिमीहरू दुईजना।
जस त्यो चाहिँ अनि भगवान्ले मिलाउँदै जाँदो रहेछ क्या, एउटा त्यो पाथ भएपछि चाहिँ सबै मिल्दै जाँदो रहेछ क्या आफै।
तिम्रो पनि त्यही थियो ड्रिम कि तिम्रो चाहिँ विदेश जाने थियो?
मेरो पनि थियो नि त, विदेश हामी सँगै गरे हो, हामी सँगै 12 सकिसकेपछि अब सबजना गरिरहेछ।
ए हो, होइन उसको चाहिँ स्कुलमा त युट्युबर हुने प्लान भयो, तिमीलाई चाहिँ कस्तो टाइपको युट्युबर बनाउनु मन थियो?
त्यो एउटा थियो, मलाई पनि त्यो एउटा हुन्थ्यो माइन्डमा के न के चाहिँ युट्युबर भन्ने पनि थियो नि त, के थियो के थियो कन्फ्युज माइन्ड क्या।
ए हो, युट्युबमा भिडियो चाहिँ बनाउनु मन थियो,
अब के गर्ने गर्ने टाइपको। अब 12 सक्यो, त्यसपछि हामी सबैजना त्यही लैलैमा लगाइहाल्यो।
विदेश जाने लैलेमा लाग्यो
त ल्याएको नि 7, 7.5, 7 ल्याएको नि हाल्छमा त
कि आइल्समा है?
ल्याएको।
आमामामा, अनि यत्रो ल्याउन मक्ख परेर
अब रिजेक्ट भयो त छुट्टै कुरा हो, मेरो चाहिँ रिजेक्ट नै भयो, यसले गर्यो मेरो त रिजेक्ट नै भयो क्या।
किन तिमीहरू खास पियर प्रेसरमा चाहिँ विदेश जान खोज्यो कि आफूलाई इच्छा लाग्यो विदेश हो?
त्यो प्रेसर हुँदो रहेछ क्या दाइ 12 पछि। त्यो चाहिँ एउटा भिडियो बनाउनु छ क्या, एउटा राम्रो खाले टक्क अलिकति।
राइट हो नि, हो नि।
दामी होला
मान्छेहरू त्यो कस्तो पनि हुन्छ नि, सरी मैले काटिहालेँ होइन, जस्तो
कसम हो क्या।
हुन्छ
विदेश जाने ट्रेन्ड छ नि, हुन त एउटा त मलाई के लाग्छ भनेदेखि एकचोटि विदेश जानुपर्छ जस्तो लाग्छ जिन्दगीमा चाहिँ, किनकि
त्यो पनि हो।
जान्छ भयो दाइ,
जिन्दगी चाहिँ बुझ्छ है माटो, यहाँ बसेर उनी खुट्टा हल्लाएर खानेहरूलाई चाहिँ एकचोटि
हो
सोचिराख्दै हामी भुटान सुटान रहेछ।
विदेश एकचोटि चाहिँ गयो भनेदेखि चाहिँ त्यो लाइफ चाहिँ बुझिन्छ जस्तो लाग्छ। बट then again जस्तै अहिले भर्खर कुरा आयो नि त, पियर प्रेसरको पनि कुरा आयो, कतिजना भनौँ न अब ब्रोहरूकै साथीहरू कतिजना विदेशमा होला अहिले?
हो, म्याक्सिमम् गयो होला नि।
95% होला दाइ, साथी नै छैन हाम्रो, खोज्नुपर्छ कसलाई खेलाउने अब यो रोलमा।
अनिमा है
अस्ति एक दिन सानो सोच्दाले बोल्ने क्या भइसकेको थियो एउटा रोललाई
प्लिज यार बोलाउन यार, मलाई लाज रमाइलो लाग्छ
अस्ति मैले भने है,
सोचेको थियो तर
हो।
त्यो अहिले हिजो हालेको भिडियो छ नि, त्यसमा एउटा रिचमा छ क्या, रिचमा चाहिँ दाइलाई ठ्याक्क क्यामी जस्तो पनि हुन्छ।
ए हो, होइन मलाई दुःखी गरिबवाला रोल गराउनु, अलिकति एक्टिङ देखाउनु मिल्ने क्या, त्यो हेरेर फिल्मतिर नि बोलाओस् न हामीलाई होइन।
ठिक छ दाइ, गरिब गरिब भनेर छुट्टी भिडियो भने क्या
उहाँको चाहिँ यसले चाहिँ होइन क्या, मलाई त्यस्तो तिमीलाई लाग्दैन त्यस्तो? कहिलेकाहीँ नेपालमा चाहिँ स्पेसली कमेडी गर्नु कस्तो गाह्रो छ नि,
हो हो,
लास्ट गर्दै
कमेडी एक्ट गर्न हो किन, तर मान्छेले चाहिँ रोगेको एकदमै हुन्छ नि इमोसनल हुन्छ, यसले चाहिँ बवाल एक्टिङ गर्यो है भनेर त्यो भनेर हुन्छ क्या। सो त्यही भएर मलाई
त्यही गर्नलाई खासमा कपाल पाले हो क्या मैले चाहिँ।
भन्नाले
मैले कपाल पालेँ नि त, मेन्टल हेल्थको बारेमा चाहिँ एउटा राम्रो भिडियो बनाउँछु भनेर कपाल पालेको थियो
ए हो र, वा वा,
भनेको खौरीको लगाइसक्यो अब।
भने। अब मेरो चाहिँ फेरि वर्षमा एकचोटि खौरिनुपर्छ क्या, अब सब यो सब नभनौँ त्यसो सबै कुराहरू जे होस् खौरिनुपर्छ।
किन? ए okay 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 okay.
अनि त्यसपछि अब मेरो 10-15 दिनमा फेरि खौरिनुपर्छ क्या। अनि एकचोटि चाहिँ पालिदिउँ न त, योपालि भिडियो बनाऊँ त्यस्तो टाइपको भनेर पहिल्यै उयो गरेको थियो, तर अब त्यो मिल्दै गएन। अब मेबी नेक्स्ट इयर नै हुन्छ क्या त्यो।
अब सरी अर्को वर्ष
त्यो दुईवटा पाथमा चाहिँ एउटा कपाल काटेको एउटा नकाटेको भयो नि त, यो पालेको भयो नि त।
के हो स्क्रिप्टमा अलि टाइम लाग्यो क्या त्यो बनाउनलाई चाहिँ?
अब त्यो अलिकति सिरियसली देखाउने हो नि त, एउटा धेरै कपाल भएको एउटा थोरै कपाल भएको, त्यसरी मिल्यो नि त। अनिखेर मेन चाहिँ अर्को के पनि के भयो भन्दाखेरि अब भर्खर कमेडीबाट स्टार्ट भएको छ, त्यो पाथ ब्रेक नगरौँ भनेर
तर कहिले डिफ्रेन्ट गर्नु जस्तो लाग्दैन
त्यो सोचेको छ नि सब हामीले लेखेर राखेको छौँ।
त्यही अब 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 गर्ने त्यही भनेर
होइन?
अब बिस्तारै बिस्तारै
अहिले धेरै रसमा गरे हो कि भनेर क्या। अब कति हाम्रो त 3 वर्षलाई पुग्ने कन्टेन्ट छ क्या खासमा।
ए हो र, भनेको मतलब कस्तो अन पेपर कि अन
अन
3-4 पुरै
ब्रेन कि?
पेपर नै छ, यस्तो दामी दामी कन्टेन्ट छ कि अब त्यो अब अहिलेको युट्युबरहरूले बनाउँछ नि यस्तो
टपिक नै लेखेर राखेको छौँ। सिधी बात, हामी पोइन्ट वाइज भिडियो बनाउँदैन आउने होइन, स्टोरी बेस जाने।
त्यस्तो त्यस्तो अब त्यस्तो खासै बनाइदिएन, जे होस् त्यस्तो लाइनअप छ। अनिखेर अब एक वर्ष चाहिँ पाथ ब्रेक नगरौँ, अनि एक वर्षपछि टक्क मेच्योर पनि भइन्छ, एक्टिङ झन् मजाले सिकिन्छ। अनि त्यसपछि चाहिँ लाइक
नेपाली एक वर्ष, इङ्ग्लिस एक वर्ष।
हजुर
अब इङ्ग्लिस एक वर्ष त सकिन आँट्यो नि त
अब नेपाली एक वर्ष भयो नि, इङ्ग्लिस एक वर्ष, अब ठ्याक्क 365 दिन, अबबाट 365 दिन।
अबबाट चाहिँ। ए हो र, यो जस्तै ब्रेन स्टोमिङ नै त गरेर तिमीहरूले निकालेर नि त के छ तिमीहरूको एउटा भने मतलब ब्रोहरूले त लास्ट नै इफोर्ट लगाइरहेको हुन्छ भिडियोहरूमा होइन, के छ यो दुईजनाले नै हो एकदमै मजाले ब्रेन स्टोम गरेर भनौँ न कन्टेन्टहरू निकाल्ने, स्क्रिप्ट मेन कसले लेख्ने कसले हो?
लेख्ने मेन उसले लिएर आउँछ स्टोरी लाइन पुरै, यो त्यो यो गरौँ भनेर लास्टमा बसेर अनि त्यो जोक्सहरू हाल्ने, भाइब हाल्ने चाहिँ दुईजना सँगै बसेर गरिन्छ।
हो
हो हो भन है, हो भन है,
के के हो के के होला भन त?
होइन हो तर साँच्ची गरे
के दिपेशको कतिको इम्पोर्ट हुन्छ स्टोरी?
होइन लास्टै हुन्छ नि। अब के हुन्छ भन्दाखेरि म्याक्सिमम् चाहिँ अब त्यो होल स्टोरी लाइन के बनाउँदा ठिक हुन्छ, अडियन्सलाई कस्तो मनपर्छ भनेर स्टोरी चाहिँ मैले लेख्ने हो। अनि लेखिसकेपछि अब डाइलगहरूमा यताउता उसले अब इम्प्रोभाइज पनि गर्छ, अनि सँगै बस्यो भने इम्प्रोभाइज हुन्छ नि त। उसले गर्यो उसले मात्रै इम्प्रोभाइज गर्ने होइन क्या, मैले पनि इम्प्रोभाइज गर्छु नि त त्यहाँ, जे होस् हाम्रो मिलिसक्छ क्या त्यहाँनिर।
भाइब भाइब
अनि उसले अब ऊ असिस्टेन्ट डाइरेक्टर जस्तो पनि अब मैले त्यहाँ सोचिरहेको छु भने उसलाई पनि स्टोरी थाहा हुन्छ नि, सबैलाई थाहा हुँदैन नि त। अनि उसले नि यस्तो गर्दाखेरि यस्तो हुन्छ भनेर इनपुट दिन्छ, अनिखेर त्यहीबाट एक से एक हुन्छ क्या।
कतिको क्रिएटिभ डिफ्रेन्स चाहिँ कति छ दुईजनाको? मतलब अन्त अब ह्युमर त एउटै लेभलको हो भन्यो होइन, तर कहिले कहिले लेख्दाखेरि मनमुटाव हुँदैन, ए के लेखायो हुँदैन, यो चेन्ज गरौँ भनेर जस्तो हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो खासै हुँदैन।
हुँदैन? दिपेशले त केही बोलेन, हुन्छ हुन्छ जस्तो लाग्यो। हुन्छ, क्रिएटिभ डिफ्रेन्स छ कि छैन?
होइन, त्यो अलिअलि अब भइहाल्छ, त हानाहान चाहिँ परेन अहिलेसम्म।
अँ मेन लास्टमा फाइनल डिसिजन कसको हुन्छ कि यही हुन्छ भनेर यो स्क्रिनमा यही डायलग यही हो?
तर हाम्रो त्यस्तो अहिलेसम्म भएको छैन त्यो। ए यो भएन तँ गरे भएन भने म्युचुअल हुन्छ त्यो,
म्युचुअल अन्डरस्ट्यान्डिङमा झगडा सगडा चाहिँ परेको छैन जे होस्।
झगडा छैन त अहिलेसम्म।
अस्ति पिठा खाएको
कहिले हुन्छ नि जस्तै आफूले चाहिँ खतरा सोचिरहेको जस्तो लाग्छ नि त होइन कुनै पनि चिजमा, अनि उसले
झगडा भनेको सुटमै ऊ हुन्छ क्या, अलिकति फ्रस्ट्रेसनले झगडा पर्छ, तर त्यस्तो पनि होइन, मिलिहालिन्छ फेरि।
फ्रस्ट्रेसनले।
जस्तो वान अन वान भाइसमा चाहिँ दुईजनाको के हो रोल मेन? ब्रोले चाहिँ एडिट पनि उसले गर्छ होइन, पछि सिक्यो कि पहिले के
तर
पहिलेदेखि हो त यार, पहिलेदेखि मैले खासमा स्टार्ट गर्दाखेरि नै आफैले सिकेको हो क्या।
पहिले सिकेको हुन त तिमीलाई त?
मैले एउटा भिडियो पनि हेरिनँ केही गरेर, जस त्यो लकडाउनमा टिकटक बनाउँथेँ म, टिकटक भनेर फन्नी टिकटक नै बनाउँथेँ क्या, 3-4वटा क्यारेक्टर बनाएर त्यो बनाउँथेँ। अहिले सबै प्राइभेट छ, अलिक क्लिन छ क्या त्यो, तर त्यसैबाट सिकेँ हो नि त। अनि जे होस् एडिट गर्न, कलर गर्न, यताउता अब साउन्डहरू त्यो गर्दै जाँदाखेरि अहिले त फोनमा गर्छु म, फोनमा गर्ने नि एडिट।
हो, म त सुरुमा चाहिँ फोनबाट गरेँ होला थालेको,
अब सुरु फोनमा, अहिले पनि फोनबाटै गर्ने हो क्या,
यो अहिले आएको भिडियो सब फोनबाटै हो।
फोनबाटै हो।
फोनबाटै हान्दिनँ त।
ओहो
अब बल्ल हामी राख्दैछौँ सेटअप अनि इटर।
के अझ अर्को एउटा ट्विस्ट के छ भन न, क्यामेरा A7 IIIबाट 4Kमा खिचेर फोनबाट एडिट गरेर 4Kमा निकालेर 4Kमा हाल्ने हो कि।
के अँ अँ मैले मोबाइलै पड्किन्छ होला नि त्यो हिसाबमा त मान्छे त्यत्रो
हिजो
त्यही भएर त 4 बजे आउँछ भिडियो भने 10 बजे आउँछ त भिडियो।
ह्याप्पी ह्याप्पी
11 बजे भयो, 11 पनि हिजो त।
होइन होइन, म जस्तै मोबाइलबाट मैले मोबाइलबाटै हो होइन, जस्तै मैले त खासमा रियाक्सन भिडियोहरू चाहिँ मोबाइलबाट गर्ने हो। अब यो त मोबाइलबाट त अब इम्पोसिबल त भन्दिनँ, तर यो अर्को झन्झट हो नि त, तर अर्को टाउको दुखाइ हो नि त, किनकि भन्नाले
मिल्दैन, इम्पोसिबल हो, अर्को टाउको दुखाइ हो नि त। तर पैसा रहेछ क्या दाइ सबै कुरा, अब पैसा छैन अनि कहाँबाट अब फोनबाट एडिट गर्ने। त्यही हो, सबै राइट टाइममा हुन्छ। अब आज नढाँटिकन भन्दाखेरि आज पिसी सेटअप हाल्न जाँदैछौँ क्या हामी, 3.5 लाखको।
ए यति वर्षपछि बल्ल पिसी सेट भन्न
आज होइन, फेरि हामीले ऊहरू पनि किन्यौँ नि त।
यो त अहिले के भन्नु त, अलिक गिराउनु भयो कि त,
के अरे के अरे के अरे के अरे
अलिक गिराउनु भयो कि यति वर्षपछि पिसेट।
होइन होइन होइन, म सरप्राइज पनि छु प्लस सक पनि भयो क्या, दुइटा एउटै हो क्या अरे फेरि के हो।
होइन दाइ अहिले यस्तो हो अब।
तर मलाई चाहिँ के लाग्थ्यो भने ब्रोहरूको चाहिँ प्रपर एउटा प्रडक्सन हाउसै छ होइन, भनेको मतलब विथ प्रपर स्टुडियो सेटअप अनि यताउता अनि प्लस हुन्छ नि कम्प्युटरबाट एडिट सिडिट हुन्छ कि जस्तो लाग्थ्यो मलाई।
अँ अँ
बट then like मोबाइलबाट पनि ब्रोले यस्तो क्वालिटी निकाल्नु भनेको त अमेजिङ हो यार, एकचोटि लाइक दामी यार। I think it's a great motivation and inspiration for all the new कमरहरू।
हो
किनभनेदेखि I think तिमीलाई पनि हुन्छ कि हुँदैन, कतिजना मलाई क्या अहिले पनि कतिजनाले मलाई के मेसेज पठाउँछ भनेदेखि दाइ मैले युट्युब सुरु गर्न आँटेको अनि कुन क्यामेरा युज गरौँ रे होइन, कस्तो टाइपको लाइट युज गरौँ रे, कस्तो माइक, म साइको लाग्ने क्या।
अँ
मैले त अब मोबाइलबाट सुरु गरेँ हो नि त होइन
अँ त्यो सुरु गर्दै गएपछि सिक्ने रहेछ क्या।
होइन।
हिजो एउटा भाइले भन्न थियो, हाम्रो 101 भाइन्छ नि त, हामी चाहिँ 99 भाइन्स भनेर खोल्न आएर क्या। उसले दुई चाहिँ तलै राख्यो हामी त, त्यो 99 कन्फिडेन्स त हाम्रो यो भाइको सानो भाइ थियो।
तर होइन यार खतरा रहेछ यार तिमीहरूले यार, भनेको मतलब के भयो भने
इन्भेस्टमेन्ट नै हो दाइ, अब खर्च भइहाल्छ नि, भिडियोमा लाग्छ खर्च। यत्रो वर्ष गर्दै आयो, हामीले फ्ल्याट लियौँ, अफिस छ पुरै सेटअप, अनि त्यहाँ सामान हाल्यौँ, सुटिङ लोकेसन नै त्यही हो। त्यसपछि गएर लाइट हान्यौँ दुईवटा, अनि त्यही त हो नि।
अरू
कतिको मेहनत गरे जस्तो लाग्छ।
अनि गिम्बल सिम्बल यताउता सबै हान्यौँ। अब अहिले ठ्याक्क 3.5 लाख जम्मा भएर एउटा दामी पिसी सेटअप गर्दैछौँ, बिस्तारै हुँदै जान्छ दाइ।
दामी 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 दामी। दिपेश ब्रो के इमोसनल भयो क्या तिमी त?
म त रियलाइज गरेको थिएँ पड्का सास
तर 3 वर्षको जर्नी यार कसलाई मोबाइलबाटै है
3 वर्षको त आउँदै त चाउचाउ पानी खाएर नै हानेन पुरै जङ्गल जङ्गल गएर।
है। फर्स्ट भिडियो कुन थियो ब्रोहरूको?
फर्स्ट त अनि उसले यसले बनाएको थियो होला, एउटा एक्लै बनाएको थियो
अनि
फर्स्ट भिडियो अब खै के हो के हो, ग्याप छ क्या बिचमा, 2 वर्ष ग्याप छ क्या हाम्रो।
सँगै एउटा
त कन्टिन्युटी दिएको कति भयो? कन्सटेन्टली गरेर
दुई वर्ष भयो युट्युबमा मात्रै दिएको चाहिँ 2 वर्ष भयो होइन।
कन्टिन्युटी दिएको हामीले 2 वर्ष भयो।
2 वर्ष भयो। कुन थियो त्यति बेलाको फर्स्ट एकदमै बुम भएको भिडियो याद छ?
कलेज एडमिसन थियो क्या,
होइन होइन, त्यो त होइन, हाम्रो टिकटक ब्यान भनेर बनाएको थियो खासमा। अस्तिको टिकटक ब्यान छ नि, ठ्याक्क 2 वर्ष भएछ।
टिकटक
त्यहाँबाट चाहिँ सिरियसली खासमा
त्यतिखेरको नि कहानी छ हेर्दा हामी।
के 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 भन कसले?
एउटा कहानी छ क्या त्यसमा। के भयो भन्दाखेरि के अरे टिकटक बनाउने भनेर हामीले सुरु गऱ्यौँ होइन। ल म अलि अगाडिबाट भन्छु है तपाईँलाई।
ल भन न प्लिज।
अब हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गर्दाखेरि मेरो टिकटकमा चाहिँ एउटा भिडियो दामी भाइरल भयो क्या। त्यो अलमोस्ट युट्युबमै 20-30 हजार भ्युज आयो क्या त्यो। अनिखेर ल अब त आउँछ यार केटाहरू जाउँ भनेर उनीहरूलाई पनि अब त्यो सबकन्सियसली इन्ट्रेस्ट हुने नि त। अनिखेर केटाहरू आउँथ्यो, अनिखेर भिडियो सिडियो बनाउँथ्यो, यो स्टोरी राम्रो छ यार बनायो। अनि त्यसपछि चाहिँ जब त्यो चाहिँ अब भाइरल भयो नि त टिकटकमा, अनि त्यसपछिको चाहिँ चलेन क्या, 2000 3000 भ्युज आयो क्या।
क्या रिस उठ्छ है युट्युबमा त्यो डाउन एरो देख्दाखेरि
अब रिस उठ्यो, अब मलाई त अब गर्न मन छ नि त यसमा, अब केटाहरूलाई त अब कसरी उ गर्ने त, कन्भिन्स गर्ने।
कन्भिन्स गर्ने होइन।
अनिखेर त्यो भएर भएन होइन। अनि मैले पनि अब भित्रभित्र फेरि हुन्छु भन्ने पनि थाहा थियो क्या, तर कसरी हुन्छ थाहा थिएन। अनि त्यसपछि गएर हामीले कलेजसँगै पढ्यौँ, कलेज पढेर सकियो, सकिसकेपछि विदेशै जाने कुरा भयो। तर मलाई अब थियो होइन यही गर्छु, यही फिल्डमा गर्छु भन्ने थियो। अनिखेर होइन अगाडि पनि थियो क्या दाइ, अगाडि पनि थियो, मतलब
भिसा नलगेपछि अरू
यसले त एप्लाई गर्नु दाइ,
विदेशै गएर
ए अप्लाई ए तिमीले अप्लाई गरेनौ?
बाहिर नै गएँ भने पनि म त्यतै गर्छु भन्ने थियो, गर्न त गर्छु भन्ने थियो क्या।
ए यही चाहिँ गर्छ
अनिखेर गऱ्यौँ, अनि त्यसपछि गएर मेरो चाहिँ अब त्यो फाइनेन्सियल मिलेन, त्यही भएर मैले गरिनँ होइन। उसले गर्यो, उसको रिजेक्ट भयो।
टक्कर खाएको त मै मात्रै हो नि दाइ,
ए हो र।
अनिखेर उसले गर्यो, उसको रिजेक्ट भयो।
चोट परेको मै एउटा।
तर हाम्रो चाहिँ
ओइ नभनिराख्ने यार यो माया कसम।
ए भगवान्,
झन् त तिमीले त त्यो
अनिखेर अनि उसको कल आएको थियो, अनि कलमा पनि इन्टरभ्यूमा पास भएन ऊ। अनि त्यसपछि
यो पनि भनिस्, रिजेक्टको रिजन त नभने यार,
कुन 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 देशको लागि हो?
न्युजिल्यान्ड गरेको थियो उसले।
न्युजिल्यान्ड।
यो पनि भनिस्,
न्युजिल्यान्ड पनि पत्याएन है ब्रो है।
पर्दैन नि त।
अनि अनि
अनि त्यसपछि गएर हामीले गऱ्यौँ, अनिखेर गरिसकेपछि हाम्रो के पनि थियो भन्दाखेरि के अरे हामीले गऱ्यौँ भने चाहिँ यो फिल्डमा चाहिँ सक्छौँ। अब त्यो मेच्योर्ड भयो नि त 2 वर्ष, अब अरूको कन्टेन्ट हेऱ्यो, आफ्नो पनि ब्रेन इभल्भ भएको हुन्छ। अनि यसो यसो गरेर मलाई एडिटिङको नलेज थियो, राइटिङको नलेज थियो, उसलाई एक्टिङ गर्ने इन्ट्रेस्ट थियो। अनि त्यो कुरा चाहिँ मैले कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो भयो क्या। अनिखेर ट्याक्क रिजेक्ट पनि भयो। अनि त्यसपछि गएर मैले उसलाई के भन्यो भन्दाखेरि सबकन्सियसली होइन, अब त्यो होइन त गर्दै गर, त गर्दै गर है, बाहिर गएर छोड्नु हुन, तर फ्री
टाइमिङ राम्रो भयो क्या उसको।
ए मनबाट चाहिँ नलागोस् भन्ने नि थियो
टाइममा चाहिँ म 100% थियो क्या।
यसले मलाई भनेको थियो क्या पहिला, यसले भनेको थियो क्या मलाई, त्यो लाग्छ जस्तो लागेन यार मलाई भन्थ्यो क्या, होइन तर लाग्छ नि भन्थ्यो, फेरि घुमाएर फेरि
हो।
होइन म फेरि
भरे थाहा भयो राति उसले भाले काटेर नलगाऊ र दिपेशको भिजा नलगाऊ कालो।
त्यस्तो
घर अगाडि चामल कालो चामल देखाएको थिएँ मैले, यसले भन्ने क्या थाहा मलाई।
चाहिँ होइन दाइ, त्यो अब कागती र खोर्सानी पनि। अनि त्यो बेला पनि ग्यापमा पनि म लेखेर बस्थेँ क्या, स्क्रिप्ट लेखेर बस्थेँ, कुनै न कुनै बेला यो बनाउँछु भन्ने थियो क्या। मतलब त्यस टिकटक ए दाइ युट्युब क्या, युट्युब अहिले पनि त्यो प्रोजेक्टहरू बाँकी छ क्या भने त्यो बेला नै लेखा हो क्या म।
टिकटक ब्यान होला है। 2 वर्ष लेखेको प्रोजेक्टहरू अझ आउँदैछ।
अझ आउने अझै 2 वर्ष लाग्छ त्यसलाई बनाउन,
रेलेभेन्ट होला त नि हो।
भइहाल्छ नि दाइ। सबै अहिलेकै सिनारीहरू जस्तो छ क्या, विदेश जाने यताउता छ, खत्रै छ, अल टाइम सधैँ चल्ने त्यो।
ए अल टाइम चल्ने एभरग्रिनवाला कन्सेप्ट
त्यही भएर अनिखेर ठ्याक्क उसलाई अनिखेर ट्याक्क कन्भिन्स अब गर्दाखेरि चाहिँ अब गरौँ न त, स्टार्ट गरौँ न त यताउता, फर्स्टमा रियाक्सन सियाक्सन केही गरौँ होइन।
साधन दाइले त गरे,
गऱ्यो, रियाक्सन गऱ्यो गऱ्यो
साजन दाईको त चल्यो अब हाम्रो।
गऱ्यो गऱ्यो गरेन गऱ्यो गऱ्यो रियाक्सन गऱ्यो।
अनि गरेको थियो एउटा भिडियो, अनि त्यो प्राइभेट गरिदिएको फेरि।
सबैलाई फाप्दो रहेछ दाइ,
त्यही भने
हाँसो चाहिने त हाँसो।
त्यही भन्न आँटेको थिएँ मैले। कतिवटा गऱ्यो रियाक्सन भिडियो चाहिँ
अनि होइन एक दुईवटा मात्रै गऱ्यौँ। त्यसपछि गएर अनिखेर के भयो भन्दाखेरि
बन्यो रियाक्सनमा अड्कुनु एकछिन।
एउटा गरेर दाइ, एउटा गरेपछि कन्फिडेन्स आएन।
हो के हेऱ्यो तिमीले मनमा चाहिँ यो मुजी सजलले त गर्छ नि त, मुजी हाम्रो त
होइन
होइन होइन
स्योरै हो।
यो जोक छ, होइन यो जोक छ दाइ।
अनि मनमा हात राखेर भनेर ल भने हो क्या
मुजी चाहिँ भनौँ दाइ,
मैले तिमीलाई कन्भर्सेसन कहाँबाट कसरी सुरु होला भनिदिउँ, म एकचोटि गेस गरिदिउँ।
होइन त्यस्तो पनि ल भन्नु भन्नु भन्नु
म एकचोटि गर्छु, म गर्छु कसरी होला। दुईजना बसेर यिनीहरू कहीँ चिया खानु बस्यो होला, यसो रियाक्सन भिडियो बनाएको चल्ला र त्यो मुजी सजन त चलिरहेको छ। त्यसले भन्दा हामी राम्रै गर्छौँ नि, कहाँ त्यति चाहिँ गरेर हाँस्छ, हामी जोकमा मात्रै हाँस्ने साथीहरू भनेर यसरी सुरु गऱ्यो कि ल।
होइन होइन त्यस्तो त्यो अब सजन श्रेष्ठ भनेर त्यस्तो पनि हामी त्यो थिएन क्या। होइन होइन
ल एउटा अहिले के गाह्रो लाग्यो रियाक्सन भिडियोमा भन त, के गाह्रो लाग्यो भन?
होइन होइन त्यसमा चाहिँ के ऊ थियो भन्दाखेरि त्यसमा चाहिँ डेयरहरू थियो क्या, डेयर च्यालेन्जेसहरू थियो।
ए म त ए try not to laugh टाइपको गरेको।
हो ट्राई not to laugh नै बनायो क्या।
ए
अनिखेर त्यस्तो थियो। अब त्यो गऱ्यौँ एक दुईवटा। अनि त्यसपछि के भयो भन्दाखेरि अब टिकटकबाट नै हो सब्सक्राइबर तान्ने, डाइरेक्ट युट्युब गर्न सकिँदैन, टिकटक गरौँ भनेर भन्यो। अनि त्यसपछि हामी दुईजना नियाजन रूपेश थियो हाम्रो साथीहरू, नियाजन रूपेश हाम्रो पहिलाको साथीहरू
को को?
चारजना तपाईँ सिआइडी हेर्नुहुन्थ्यो नि त्यसपछि, हामी
अहिले अब
ए
चारजना थियौँ, चालुङ्खीहरूको दया
अनिखेर हामी सँगै पढायो हो क्या। अनिखेर हामीले सँगै टिकटक बनाउन सुरु गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। अनि चल टिकटकमा चाहिँ फेरि म चाहिँ फेरि टिकटकमा राम्रो थियो क्या मेरो, पहिलेदेखि बनाइरहेको हुन्थ्यो टिकटकमा।
भ्युजहरू भ्युज
अनि कति थियो भन्दाखेरि सायद 30-40 हजार फलोवर थियो क्या, तर प्राइभेटमा थियो क्या, 2 वर्ष नै प्राइभेट थियो क्या, सोच्नु न,
थियो, 35-40 हजार थियो।
के प्राइभेट हुनाले? ए एकाउन्ट प्राइभेट
अकाउन्टै प्राइभेट क्या। अनि त्यो भयो, त्यसलाई अनलक गऱ्यो, प्राइभेटै गरे किन अब बनाउने छैन, अब त्यो पहिला कन्टेन्ट हेऱ्यो भने क्रिन्ज होइन।
कसो भयो, झुकेर कि तिमीले प्राइभेट गरेर आएको?
अनि त्यो प्राइभेट गरेर राखेको थियो।
अनि त्यसपछि ल सुरु गरौँ भन्यो। त्यसबाट अब मैले अब फेरि उनीहरूलाई उनी भनिदिन्थेँ क्या, यतिवटा भिडियोबाट चल्छ, यतिवटा भिडियोबाट ब्रान्ड डिल आउँछ, अनि यतिवटा भिडियोमा हामीले युट्युब गर्छौँ, म पहिल्यै भनिदिन्थेँ क्या।
पुरै पुरै फार साइटेड।
भयो भने ठ्याक्कै ठ्याक्कै भयो भने।
भयो भने क्या होइन, ठ्याक्क अब 2 वर्ष सजन श्रेष्ठको पोडकास्टमा गयौँ, तर त्यो बेला पोडकास्ट पनि थिएन तपाईँको होइन, त्यो छुट्टै कुरा भयो।
होइन उसले थिएन, म 2 वर्ष भयो खोलेको चाहिँ ठ्याक्क।
अनि जे होस् हामीले अब त्यसरी गरौँ भन्ने एउटा त्यो मेनिफेस्ट गऱ्यौँ, अनि त्यसमै चलायौँ। अनिखेर टिकटक भयो, अनिखेर टिकटक भइसकेपछि हामीले 6 महिना जति गऱ्यौँ होला होइन, रेगुलर जस्तो बनायौँ।
टिकटकमै अपलोड गर्थ्यो प्रायः।
अनिखेर रेगुलर जस्तो बनायौँ।
टिकटकबाट तानिन्छ भने चाहिँ त्यस्तो नहुने रहेछ क्या त।
अनि लास्टको 2 महिना चाहिँ ठ्याक्कै ब्रान्ड डिलहरू आउनु थाल्यो क्या, ब्रान्ड डिलहरू आउनु थाल्यो। अब हामीसँग त अब एन्ड्रोइड फोनबाट बनाउँथ्यो, युट्युब गर्नलाई आइफोन भएपछि पुग्छ भन्ने थियो क्या खासमा, आइफोन थिएन कोहीसँग पनि।
बल्ल आउँदैछ पोइन्टमा कुरा होइन,
अनि आउँदैछ अब त्यो अघिको स्टोरी आउँदैछ है अब। अनि त्यसपछि गएर अनि त्यो अलिअलि पैसा जम्मा गऱ्यौँ, त्यसपछि गएर अलिकति किस्ता लियौँ। अनि किस्ता लिइसके अलिकति के भन्नु भन्ने है,
के भन न के हो?
भन्ने भन्ने
2.5 लाखको फोन, साढे मात्रै पैसा थियो, 2 लाख थिएन कि। मतलब 2 लाख रुपियाँ हामीले ऋण लिएर,
ए ऋणै लिएको?
लिएर
ऋणै लिएर अब होइन
के भनेर दिँदो रहेछ आइफोन किन्नलाई ऋण चाहिँ?
होइन, सहकारीबाट ल्याउनु दाइ।
त्यो कि उसबाट सहकारीबाट लिएको क्या,
के आइफोन किन्छु भनेर?
त्यस्तै भनौँ न, उसको मम्मीले लिइदियो हो क्या।
होइन मैले जान्न, मलाई होइन मैले यसमा उ गरेको
पर्सनल अब आइफोन लिनु त किन भन्नु पऱ्यो आन्टीले भनेर।
ए ल ल ठिक छ ठिक छ। अनि मलाई त दिमागमा आइफोन लिन नै ब्याङ्कबाट लोन दिन्छ जस्तो भइरहेको क्या।
अनिखेर अनि अब अनि
तर दामी हो दामी हो दामी हो गाइस, ल दामी दामी। होइन सही हो सही हो।
अनि त्यसपछि गएर चाहिँ के अरे अब भइहाल्छ नि, ब्रान्ड डिल आउनु सुरु भएर अब कन्टेन्टहरू पनि इम्प्रुभ हुँदैछ। अब आफूलाई त थियो नि त अब कुन लेभलको बनाइन्छु, अब त्यस्तो त बनाएँ, अब त्यो अन पाथमा त किन अब रिस्क लिनु त परिहाल्यो नि होइन।
हो नि हो नि।
अनि भनेर झ्याप्प लाएर आइफोन किनिदिउँ। अनि आइफोन किनिसकेपछि ठ्याक्क त्यही बेलुका हो कि अर्को दिन हो, 2
2 दिनमा ठ्याक्कै टिकटक भ्यान।
तिमीले भ्लग पनि बनाएको छ जस्तो लाग्छ आइफोन किनेको है?
दिनमा होइन त्यस्तो त्यस्तो काम गर्दैनौँ हामी,
भ्लगकै भिडियो देखाएको थिएँ मैले देखाएको थिएँ तर आइफोन किनेको है कसले भिडियो चाहिँ बनाएको छ आइफोन किनेको भिडियो चाहिँ छ,
मैले थियो र
थिएन होला,
दुईजना मात्रै एउटाकोबाट देखाएको मैले छ, तर भिडियो चाहिँ छ कि छैन भन्नु त छ। मलाई आइफोन किनेको भिडियो चाहिँ थाहा छ तिमीहरूको।
खै उसले किने बनायो होला, होइन नि त्यसो भए त्यस्तो
हा गाइज आज म आइफोन किन्न जाँदैछु भन्ने छ क्या?
त्यस्तो छैन त
छैन त,
छ क्या, धरो धर्म छ ल, मैले देखेकै हो क्या।
नभए निकालिदिनु
त्यो कन्टेन्ट होला त्यसो भए।
कन्टेन्ट खोइ अब के हो तर छ तर एनी भन न।
होला सायद त्यस्तो होला।
अनि त्यसपछि त्यो फोन लियौँ, अनि 2 दिनपछि ठ्याक्कै टिकटक ब्यान भयो क्या। हाम्रो मेन बेस त टिकटक, तर हामीले फोन लिन लागेको चाहिँ युट्युब गर्नलाई हो क्या, अब युट्युब सुरु गर्नु।
युट्युबमा 3500 सब्सक्राइबर छ क्या भर्खरै,
है 35 भने युज हो नि त ब्रो, के कुरा गरेको?
अनि
3500 3500
ए 35 ए ठिकै हो ठिकै हो।
3500। अनि त्यसपछि गएर अनिखेर अनि ठ्याक्क 2 दिनमा टिकटक ब्यान भयो। अब हामीलाई त अब किस्ता कसरी तिर्ने भयो नि त, त्यहाँनिर टेन्सनै भयो कि।
टेन्सन भयो होला है।
अनि चिल छोडिदिएँ, 1 महिना 2 महिना 4वटा भिडियो हाल्नु, 4वटा भिडियो मोनिटाइज हुन्छ सिधै थिएन।
मोनिटाइज पनि भएको थिएन त्यति बेलासम्म।
थिएन
अनि टक्क लाएर 4वटा भिडियोपछि मोनिटाइज भयो। अनि त्यसपछि गएर अनि फेरि त्यसपछि चाहिँ हामीले अब त्यसपछि अब स्पोन्सरहरू पनि युट्युबमै आउनु थाल्यो। अनि त्यसपछि गएर खर्च पनि रिकभर भयो, किस्ता पनि तिर्न पुग्यो। अनि हाम्रो चाहिँ एउटा के प्लस पोइन्ट भयो भने ठ्याक्कै 1 वर्ष जति टिकटक ब्यान भएको थियो क्या, 1 वर्षै जति भएको थियो नि त,
कहाँ?
एक वर्ष भयो।
1 वर्षै भएको थियो नि।
नेपालमा
अँ भयो नि त एक वर्ष।
अस्तिको 2 वर्ष अगाडिको टिकटक ब्यान भने क्या मैले प्रचण्डले गरेको थिएँ नि,
एक वर्ष भयो र?
अनब्यान भएको 1 वर्ष भइसक्यो
मलाई यादै छैन, म नचलाउनु भएर त्यति याद नभयो होला। एक वर्ष भएको थियो र 4-5 महिना भएको जस्तो लागेको थियो मलाई।
होला होला होला।
ए हो र, एक वर्ष बिहान भयो है।
अनि त्यो ग्यापमा चाहिँ हाम्रो युट्युब मात्रै फोकस भयो नि त। अनि युट्युब मात्रै यस्तो वात्तै ग्रो भयो कि दामी नै भयो क्या। अनि त्यसपछि पछाडि फर्केर के हेर्नु परेन, सबै किन्यौँ, सबै उ गऱ्यौँ।
अहिले अफिस छ।
ऋण तिरिसक्यो आइफोनको।
ए जमानामा तिर हो नि त, त्यही आइफोनले एडिट गरेर आयो क्या, आइफोन 15 प्रो म्याक्स।
उसको मम्मीले लोन लिएको, तिमीले आइफोन चलाएको भन्छु। यो के भइरहेछ?
अब यस्तो हो नि त,
यो दाइ
तिमीले कहिले चलाउनु पाउँछौ आउँदैन आइफोन?
संसारको रित दाइ अब।
कहिले चलाउनु मन छ आउँदैन आइफोन? साथी देऊ न यस्तो गेम सेम भनेर।
दाइ
ए यो चाहिँ उसको मम्मीले लोन ऋण लिएर। तर होइन यार गाइजहरूले जस है राम्रै रिस्क लिएको, राम्रै इन्भेस्टमेन्ट गरेको रहेछ। जस रिस्क लिन चाहिँ सक्ने रहेछ केटाहरूले है।
रिस्कले गर्दा मैले त विदेश रिजेक्ट भएर त आउनु नै रिस्क हो मेन त अहिले त।
है
अहिले कन्डिसनमा होइन सबैजना बाहिर छ क्या,
बाहिर छ है। अब त तिमीलाई बाहिर त्यति गाह्रो छैन होला सर?
गाह्रो पनि छैन किन यस्तो नहुनु दाइ जा।
होइन भनेको मतलब अलिकति अब त तिम्रो त्यो भनौँ न आफ्नो कामले पनि त अलिकति पुस त गर्छ नि होइन त्यो कुरामा।
अँ त्यो त गर्छ।
जस्तो कि भनौँ न अब ब्याक टु यही कुरामा जान्छु म। जस्तो कि ऊ त कन्भिन्स थियो किन उसलाई उसको भिजन हो होइन, ऊ त कन्भिन्स हुनु परिहाल्यो, ऊ आफै कन्भिन्स नभए त होइन। तर तिमी चाहिँ जो मान्छे चाहिँ विदेश जान्छु भनेर बसेको मान्छे, किनकि एकचोटि विदेश जान्छु भनेर सोचिसकेपछि I think मान्छे नगएसम्म चाहिँ त्यो थाक्दैन क्या। न्युजिल्यान्ड नभए अस्ट्रेलिया कहीँ नभए युरोपको एउटा क्रोसिया सोसिया या क्रोसिया पनि गाह्रै छ अरू कुन छ अहिले युरोपमा एकदम सजिलो जानु मिल्छ नि, साइप्रस के के भन्छ नि होइन,
रसियन आर्मीमा त गइन्छ नि दाइ। अँ माल्टा साल्टा सब भ्याइदिन्छ।
माल्टा
अँ
माल्टाहरू होइन। अब मान्छेको लास्ट रिजोर्ट त्योसम्म पनि
हो,
अँ अँ
हुन्छ क्या, मैले त्यहाँ पनि छु क्या होइन। अनि जस्तै उसले अब होइन साथी यही गर्नु भन्दाखेरि कतिको कन्भिन्स छौ तिमी?
म त्यस्तो पनि थिएन दाइ, विदेश कन्भिन्स त म राम्रोसित बेलुका भन्ने बित्तिकै ल गरौँ भनेर म चाहिँ छोडिदिइहालेको, विदेश जाने सोचेर छोडिदिइहालेको।
ए हो र, कि भिजा नलागेसम्म गर्छु नत्र लागेपछि टाप हानिदिइहाल्छु न बालो भनेर।
किनभने होइन त्यो रिजेक्ट हुने बित्तिकै 2-3 दिनमै हामी सुरु गरिसकेको थियो क्या, गरौँ भनेर सुरु भइसक्यो। किनभने म त्यो अनेस कुरा कन्भिन्स होइन, कन्भिन्स त गऱ्यो होइन, त्यसो नभनौँ, तर त्यस्तो विदेश गएर त्यस्तो खुसी हुन्छ जस्तो लाग्दैन थियो क्या मलाई।
के कुराले चाहिँ त्यस्तो कन्भिन्स हो भनेको कुराले तिमी? किन?
अब विदेश त्यही त भन्दा लाइफस्टाइल यताउता त्यो पैसाले मात्र पनि हुँदैन कुनै पोइन्टमा त, यो खुसी त यता छ नि त, आफूलाई एक्टिङ गर्न मन थियो, मन चाहिँ थियो पहिलेदेखि त्यो कुरा चाहिँ। त्यसपछि अनि यसो ठ्याक्क म एउटा कुरा भन्थेँ क्या, त्यो डिप्रेस भयो नि त। अब फेरि कस्तो भन्दाखेरि आफ्नै घर साइडको साथीले सँगै एप्लाई गरेर दुईजनाले सँगै लग्यो, उसको लाग्यो, मेरो रिजेक्ट भयो, भोलिपल्ट उसको लाग्यो क्या।
उसले लाग्यो।
अब कस्तो हुन्छ अब।
एयरपोर्ट बनाउनु गयो होला तिमी
अनि दाइ म त यार मङ्की मार्क्स लाएर हिँड्नु पनि भयो। कसरी समाजमा कसरी यो सबभन्दा गाह्रो त यो हो क्या।
है है, ऊ ढोकाबाट हेर्दाखेरि ल है बाबा दुध के दही खुवाइरहेको होला, गयो एयरपोर्ट जानु त्यो सिन
अँ अँ के भयो बाबु भन्छन् बाटो त के भयो भन्नु, अब तेरो भयो भयो होइन त।
है। तिमीले अप्लाई गरेर गाउँलाई थाहा छ पुरै, यो कसरी सम्भव छ यो?
अब आएसम्म सेभेन आयो कन्फिडेन्स त लाग्छ नि त।
तर एनिवे भन त उसको कुरा।
अनि त्यसपछि एउटा अब अलिकति सिरियस कुरा गरौँ होइन,
स्योर।
अब के अरे अब त्यो सोचिरहेको थिएँ कि एउटा भन्थेँ कि यत्तिकै मलाई पछि एउटा बाटो मात्रै भयो भने यस्तो मिहिनेत गरेको छ भगवान् प्लिज एउटा बाटो चाहिँ देखाइदियो भन्ने टाइपको भन्थेँ साँच्चीको त्यसो आफूले आफूलाई। त्यसपछि अनि अनेस्टली त्यही बेलुका कल गरेँ क्या, त्यसपछि उसले भने यस्तो यस्तो गरौँ यार सकिन्छ, हामीले पहिला पनि गरे हो, बिचमा यस्तो यस्तो भयो गरौँ, 4 वर्ष ब्याचलरसम्म गरौँ न, 4 वर्ष गरौँ, भएन भने बरु जम्लासँगै के भएन दुईजनाले गर्ने हो, रिस्क लिउँ भन्यो। अनि ठ्याक्क माइन्डमा आयो क्या, ठ्याक्क भन्यो भने ठ्याक्कै यही हो क्या हो देखाएको बाटो जस्तो लाग्यो। अनि मैले क्विट नै गरेँ। कति भनौँ अब घरबाट ए अहिले कहिले भन्नु जानुहोस् भन्नु जा त भन्नु नि, जस जाँदै जानुहोस् भन्नु, तर त्यस्तो होइन।
अझ पनि विदेश जा भन्छ घरबाट।
त्यतिखेर नै अलिकति डाउटफुल त हुनुहुन्थ्यो, हुन्छ कि हुँदैन योबाट, अब के गरिरहेछ, ढाका टोपी लगाएको छ, कुदिरहेको छ बाटो, कहिले च्यात्ता टी सर्ट लगाएको छ, मागेको छ, अब त्यो
फ्यामिलीको चाहिँ के थियो प्लान? मतलब तिम्रो, तिमी एक्लै छोरा हो?
होइन दाइ छ मेरो
दाइ छ, म चाहिँ दाइले धानिहाल्छु जस्तो होला।
दाइ दाइ धानिरहेको छ, त्यस्तो गाह्रो छैन मलाई त्यो अरू
तर फ्यामिलीको चाहिँ के थियो एक्सपेक्टेसन, छोराले दिपेशले चाहिँ के गरिदियोस् या भनौँ न विदेशै जाओस् कि नेपालमा?
सबै। अँ दाइ विदेशै भन्ने थियो, विदेश जा भन्ने थियो, तर त्यसपछि कन्भिन्स गराइयो बिचबिचमा। अब कहिलेकाहीँ त हुन्छ र भन्ने टाइपको त्यस्तो गर्दै नगर, ए हुँदैन भन्ने खालको थिएन। तर अहिले पनि सपोर्टिभ हुनुहुन्छ, मम्मी एकदम सपोर्टिभ हुन्छ, ड्याडी पनि, अब ड्याडीहरू त्यस्तो डाउटफुल, अब दुःख नपाओस् भन्ने त हो नि, त्यही भएर।
सपोर्टिभै हुनुहुन्थ्यो?
अनि
घरमा चाहिँ कहिले थाहा भयो कि छोराले चाहिँ यस्तो दामी गरिरहेछ भनेर?
घरमा त फर्स्ट दिन त घरमै बनाएको आफ्नो घरमा सुरुवातै
हो र?
फर्स्ट दिन थाहा भयो लाइट साइट बाल्नु के गर्नुलाई बत्ती बिल उठ्छ टाइपको।
ए भनेपछि जे होस् त्यो भनौँ न दुईजना तिमीले विदेश नजाने डिसिजन, तिमीले अप्लाई नगर्ने डिसिजन चाहिँ अहिले आएर चाहिँ एउटा के सेप लिएको जस्तो चाहिँ फिल हुन्छ है
हजुर
वर्थ it भयो वर्थ इटै भयो।
हो,
है। जस्तै अनि फर्स्ट दिनमा त के एन्ड्रोइडले खिच्यो, भिडियोहरू खिच्यो, टक्क एङ्गल त्यो थाहा थियो तिमीलाई, मतलब कसरी कुन एङ्गलबाट खिच्दा ठिक हुन्छ या के सब त्यो एक्सपेरिमेन्ट थियो सबै है?
त्यो त थाहा थिएन, एक्सपेरिमेन्ट थियो। लाइन साइन ब्रेक हान्ने, यताबाट खिच उताबाट खिच, त्यो पिओभी मिल्ने थिएन। अब यताबाट खिच्यो तपाईँको, तपाईँ यतापट्टि बोल्यो, म यताबाट खिचेँ, म यतापट्टि हेरेर बोलिरहेको छु कि यताबाट, मिलेन नि त, यताबाट यतैबाट खिच्नु पऱ्यो नि त।
अँ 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 त्यो एङ्गल क्यामेरा एङ्गल मेरो अँ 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 लाइटिङको कुराहरू त टाँट के हो के हो थियो होला, घाम लाग्यो कि राम्रो लाइटिङ छ जस्तो फिल हुन्थ्यो होला है है।
त्यस्तो कुराहरू चाहिँ बिस्तारै बिस्तारै थाहा भयो भनौँ न। अँ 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 अब त्यो फोन किन्ने बेला नै ल आइफोन भएपछि त 2-3 वर्ष चल्छ, त्यसपछि इम्प्रुभ हुँदै गर्नुपर्ने रहेछ नि त क्वालिटी, अब त्यो फरक देखिँदो रहेछ, सबै कुरा हुँदो रहेछ।
बाँकी टिमहरू चाहिँ कसरी जोइन भयो ब्रोहरूकोमा?
हामी उनीहरू पनि सबै स्कुलदेखि साथी,
हामी सबै स्कुलदेखिकै साथी, अँ
ए सबै स्कुलको साथी हो?
स्कुलदेखि साथी हो। हामी चाहिँ
ए
सब एक सय एक थियो क्या स्कुलमा।
बच्चैदेखिको हो, उनीहरू 6बाट आएको थियो, हामी चाहिँ बच्चा युकेजी
अँ शिक्षा कुन चाहिँ बुढो हो त अनि?
होइन, हामी त फेरि युकेजीदेखि हो नि त, युकेजीदेखि नै हामी त युकेजी 1देखि नै हो,
युकेजीदेखि साथी हो। अनि उनीहरू चाहिँ के मतलब चलिसकेपछि जोइन गराएको कि होइन?
फर्स्टदेखि नै थियो।
होइन पहिलेदेखि थियो केटाहरू चाहिँ। अनि बाहिर जाँदैछौँ दुवैजना गयो भन्दा नि भयो होइन। अनि अहिले सुनिल राई भन्ने छ, उसले जे होस् दामी नै गर्छ, उसको तारिफ चाहिँ गर्नुपर्छ।
कस्तो हुन्छ यस्तो?
जे होस् उनीहरू अझै अनटच नै छ क्या भन्नाले दिपेशको त अब खत्रै अब हुँदैछ होइन, मतलब उसको नयाँ च्यानलमा हाम्रो पिसी सेटअप राखेर एडिटर राखिसकेपछि कन्टेन्टहरू वाइल्ड म्यासिभ छ क्या। जे होस् अब नेक्स्ट बिग थिङ भनौँ न, एउटा डिफ्रेन्ट कन्टेन्ट आउँछ दिपेशको च्यानलमा, अनि उसको वात्तै चलिहाल्छ।
सही हो।
अनि जे होस् सुनिल राई पनि एउटा अनटच मान्छे हो, अति नै ट्यालेन्टेड मान्छे हो क्या ऊ चाहिँ। अनि आइरहेको छ होइन जे होस् तारिफ चाहिँ गर्नुपर्छ, लाइक त्यो हुन्छ नि कन्टेन्ट वाइज यताउता
कति दिएको थियो भन्दा होइन, राम्रो हो त
कतिको इम्पोर्टेन्ट मेम्बर हो अहिले तिमीहरू ग्रुपमा चाहिँ
जे होस्
एकदम इम्पोर्टेन्ट
सबै इम्पोर्टेन्ट नै हो अहिले।
है?
ऊ चाहिँ लाइक हाम्रोभन्दा हामी एउटै स्कुलमा पढेको, एक ब्याच सिनियर हो ऊ चाहिँ। अनिखेर जे होस् राम्रो ह्युमर भएको, राम्रो भएको मान्छे हो।
जस्तो अहिले दुईजना विदेश जान्छ भने होइन, जस्तो मलाई एउटा क्या सोध्नु मन लाग्यो, जस्तो कि नेपालमा I think थोरै नै छ यसरी स्किट बनाउने, जस्तै राइजिङ स्टारहरू छ थियो, अब बाहिर उनीहरूले अहिले त्यति कन्टिन्यू दिइरहेको छैन होइन।
खासै
गणेश जिडीले बनाइरहेछ, पवनले बनाइरहेछ होइन। अनि अब मैले कतिवटा चाहिँ जस्तो भनौँ न पुरानो पुरानोहरू चाहिँ फन रिभोल्युसन टिभी भन्नेहरू थियो होइन। यस्तोमा चाहिँ कस्तो हुन्छ भने जस्तो कि ग्रो एक टाइममा मजाले ग्रो हुन्छ होइन, ग्रुपहरू टन्नै हुन्छ, तर बिस्तारै लाखापाखा लाग्दै जान्छ क्या। जस्तो कि पदम ब्रोको हाम्रो ऊ क्या गरिमा इन्टरटेनमेन्ट होइन, त्यो कस्तो हुन्छ नि पछि एक टाइममा पुगेपछि साथीभाइहरू छत्त त्यो के भन्छ स्क्याटर हुँदो रहेछ क्या।
गऱ्यो भने
अनि त्यो भएपछि चाहिँ त्यो च्यानलको त्यो अस्तित्व पनि अलिकति हुन्छ नि, अलिकति त्यो उमा पर्छ कि के भन्छ धरापमा पर्छ कि जस्तो त्यो डर छ नि केटाहरूलाई हो।
छैन, त्यो छँदै छैन।
मेन कोर चाहिँ हामी दुईजना हो, बाँकी चाहिँ हामी मिलाइहाल्छौँ जस्तो लाग्छ।
जे होस् हुन्छ क्या, we are next big thing के।
हो सही हो होइन त्यो, किनकि तिमीले त मैले भनेको चिजहरू अलिकति फिल त गरे
होइन अब ऊ र म भएपछि अब धेरै गरिँदैन होला हामीले, लगभग अब 7-8 वर्ष जति युट्युब गर्छ होला, त्यसपछि मुभी इन्डस्ट्रीमै हो। 7-8 वर्ष उनी कतै जाँदैन, म नि कतै जाँदिनँ। हाम्रो भइसकेको कुराहरू हुन्छ क्या, 2-2 वर्षमा यति यति गरेर यो होइन, हामी साइड बिजनेसहरूदेखि लिएर गएर सबै सोचिसक्यौँ क्या, सबै एउटा लाइन छ क्या हाम्रो, त्यही फलो गर्ने मात्रै हो क्या हामीले।
पेपरमा लेखिसकेको क्या, कन्ट्र्याक्ट झन्डै गर्छ क्या
खाएको बेला के के आउँछ आउँछ होइन, मतलब त्यो हो तर रियलै हो होइन।
होइन। होस् पनि होइन, I wish all the best हुनु पनि पर्छ होइन, तर लाइफ हो नि त यार केटा हो, कहिलेकाहीँ के त भोलि दुईजनामा एउटा लभ पर्ला होइन, कि परिसकेको छ होला हेर्नु है, अनि होइन परिसक्यो होला, अनि सुन न बेबी नेपालमा बसेर कामै छैन, डिपेन्डेन्टमा जाउँ न भन्ला।
हो
भोलिको दिनमा त्यहाँ भोलिको दिनमा गर्लफ्रेन्डको दुईजना मात्रै गर्लफ्रेन्डको कुरा सुन्ने को छ बढी, कसले सुन्छ होला छ भने चाहिँ दिपेशले सुन्छ होला, बेबी भनेपछि ल के टाइप होइन।
हुन्छ
यस्तो अनसर्टिनिटीहरू आउन सक्छ नि त लाइफमा, त्यसको लागि कतिको प्रिपेयर्ड हुनुहुन्छ तपाईँहरू?
हो हो
के अनिसले भनेको चाहिँ 7 वर्षको प्रोजेक्ट डन गरेर मात्र जाने टाइपको छ
होइन दाइ, डनै गर्ने हो।
डनै गर्ने है
अब त यो फिल्डलाई अब यसमै भिज्न मन लाग्दो रहेछ गरिसकेपछि, नभए भए
है।
ल सही हो।
त सही ल सही।
उसलाई अलिकति डर थियो अब अन रेकर्ड भनेपछि उसलाई अलिक ढुक्क भयो भनेपछि अनिसलाई अलिकति डाउट चाहिँ रहेछ है।
होइन होइन, त्यस्तो त होइन, त्यस्तो होइन। सुरुवात गरेको अब हामी बच्चैदेखिको साथी, अनि त्यो एउटा मोटिभ कम्प्लिटै नभइकन यस्तो नेक्स्ट लेभल गइसकेपछि त्यो छोडिदिएर जान त त्यो मजा भएन नि त।
त्यही त 7 वर्षपछि गयो नि के फरक पर्छ।
हामीले अहिले गरेको त भर्खर 10% हो क्या,
है। अझ 90% त आउनै बाँकी छ है।
त्यस्तो मोर बाँकी छ। त्यो अनि चित्तै बुझ्दैन नि। अनि त्यो
महिनाको कतिवटा भिडियो बनाउने टार्गेट हुन्छ केटाहरूको
महिनाको 2टा चाहिँ हाल्ने टार्गेट छ अहिले, त्यही ब्रान्ड प्रमोसन यताउता गर्दाखेरि एउटा हुन्छ, कहिलेकाहीँ 2टा हुन्छ।
है?
अब चाहिँ वाइल्ड नै हुन्छ। पिसी सेटअप एडिटर भइसकेपछि चाहिँ हामीले स्क्रिप्टमा काम गर्न पाउँछौँ। अब आफैले गर, अनिखेर एउटा सिम्पल 25 मिनटको भिडियो बनायो भने नि 4-5 दिन त एडिटिङमै लाग्छ, अनिखेर त्यो फेरि मतलब भएन नि त।
हामीले कति खोजिसक्यौँ, एडिटरहरू कोही हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
एडिटरहरू कोही हुनुहुन्छ भने चाहिँ प्लिज।
प्लिज I think कोही हुनु अफकोर्स छ एडिटर, अहिले त एडिटरहरू छ्यापछ्याप्ती छ यार।
फुल टाइम एडिटर चाहियो हामीलाई होइन।
कोही हुनुहुन्छ भनेदेखि वान अन वान भइन्छ। म त वान अन वान भन्न मन लाग्छ यार मलाई यार।
पेप्सी कोला हो
हुन्छ 1 1 एक सेकेन्ड एक सेकेन्ड
101 होइन, तिमीले चाहिँ 101 भन्छ होइन, म त तिमीले भन्नै पऱ्यो नि त्यही नाम हो होइन, तर मलाई चाहिँ प्रनाउन्स त वान अन वान भाइन्स भन्न मलाई नि क्या, त्यस्तो तिमीले त्यो लाग्यो त्यसलाई।
होइन, जसरी भन्दा नि हुन्छ जस। हजुर हजुर,
तर 101 भाइन्समा कोही काम गर्न इच्छुक हुनुहुन्छ एडिटर, स्पेसल एडिटर होइन, अरू
यस एडिटर
एडिटर म्यानेजर पनि चाहियो।
को को चाहिएछ? हाम्रो म्यानेजर चाहिएछ।
चाहियो त, कस्तो गाह्रो भयो
ल ल एडिटर
म्यानेजर चाहिँ प्रोभाब्ली केटी भएको राम्रो, यताउता ब्रान्ड डिलसँग नि गर्न मिल्ने।
त्यो त ढुक्कै क्या,
त्यो त हो, त्यो त चाहिन्छ, केटी पनि चाहिन्छ।
केटाहरू भयो अब एडिटर पनि केटा हुन्छ, ए ल आज खाइदिउँ भने भोलि खाइदिउँ भने मजा भएन नि।
अफिस जाने कारण पनि चाहियो नि केटी भएपछि।
अफिस जाने त्यस्तो होइन यार, होइन
अफिस जाउँ एउटा केटी भएपछि केटाले दिनकै नुहाउनु थाल्छ होला, त्यसपछि अलिकति हिरो भएर जानु, दिनको त अहिले पनि नुहाउँछ ल।
त्यस्तो गऱ्यो भने फेरि मतलबै भएन नि।
मेरो त घाँटी देखाएको छ नि दाइले, यसो घाँटी देखाएर बनायो क्या नुहाउनु थाल्छ भनेर।
अलिक सिरियसली टक्क हुन्छ नि अब, टक्क अफिस टाइम होस्।
स्यालेरी कति दिन्छ? स्यालेरी पनि कुरा आउँछ नि त एडिटरलाई,
कसलाई अब 30+।
स्किल हेरेर। ओए यहीँबाट आउला नि मुजी फेरि, मुजी हाम्रो केटाहरू आउला नि।
खोइ अलिक बढा त, अलि बढा।
म्यानेजरलाई
होइन, म्यानेजरलाई त्यही 25 समथिङ।
किन म्यानेजरको म्यानेजर धेरै दिनु पऱ्यो नि झन्।
होइन अब त्यो एडिटरको काम त वाइल्ड हुन्छ नि त, म्यानेजरको काम चाहिँ अब त्यस्तो हेक्टिक हुँदैन। उसले अब जस्ट ब्रान्डलाई मेल गर्ने हो, अनि ब्रान्डसँग कुरा गर्ने हो, अनि त्यसपछि गएर अब सुटको बेला कल टाइम मिलाइदिने हो, यति बजी आउनु यति बजी आउनु भएर।
अहिलेसम्म ब्रान्ड चाहिँ कसरी गरिरहेको छु तिमीले? ब्रान्डले अप्रोच गर्छ कि तिमीले अप्रोच गर्छौ?
पैसा ए
होइन पैसा त भइहाल्यो, तर डिल चाहिँ कसरी गर्छौ?
डिल अब उतैबाट आउने हो, उताबाट आउने हो।
उताडै आउँछ होइन? अनि I think त्यसरी नै चल्छ जस्तो लाग्छ मलाई त यार। मैले कति आफूले अप्रोच
होइन युट्युबमा चाहिँ फेरि अब त्यो अथेन्टिक ब्रान्ड गरौँ भनेर चाहिँ सायद मेल नै गर्नुपर्छ क्या।
अलिकति हुन्छ नि अब त्यो हन्डा सन्डा छ भने नि टक्क सर्टमा हन्डा देखाइदिने होइन, त्यही भयो भने ह्याम्पर परेन नि त अडियन्सलाई नि दुई तिनवटा गर्दाखेरि नि होइन। त्यो वेमा चाहिँ मार्केटिङ।
तर गाह्रो छैन यो डिल क्र्याक गर्नलाई, मतलब है आफूले अप्रोच गर्दा कस्तो गाह्रो छ नि
गाह्रो त गाह्रो छ, गाह्रो त युट्युबको लागि चाहिँ अलिकति गाह्रो छ। यता त बरु गरेरै भ्याउँदैन, त आएकै गर्छ।
युट्युबलाई चाहिँ गाह्रो चाहिँ।
युट्युबमा चाहिँ अलिकति युट्युबमा गर्नै खोज्दैन क्या मेन चाहिँ,
किन होला यार युट्युबमा चाहिँ एसोसिएट
युट्युब गर्न खोज्दैन
गर्नै खोज्दैन।
गर्नु भन्छ?
टिकटक अब सर्ट भयो होला नि त, सर्ट सर्ट टक्क लाएर।
भ्यू चाहिएछ सर्ट टाइममा, त्यही हो नि अहिले अब।
अहिले युट्युब पनि पछाडि बढिसक्यो जस्तो लाग्छ नि मलाई, यो इन्स्टाग्राम रिलले गर्दाखेरि म्याक्सिमम् ब्रान्डहरू अहिले आउने भनेको मतलब के केमा हाल्ने भन्दाखेरि इन्स्टाग्राम अनि
हो त्यो पनि हो।
अनि टिकटक दुइटामा
टिकटक क्या हो है।
टिकटक त्यति हो, फेसबुक पनि गर्दैन खासै।
फेसबुक पनि गर्दैन क्या, किनकि खै फेसबुक गरेर त राम्रो हो, मोनिटाइजेसन पनि हुन्थ्यो है।
अडियन्स वाइज हुन्छ होला नि त, अब अलिकति युथलाई टार्गेट गर्ने होला नि त त्यस्तो टाइपको।
तर होइन अहिलेको यो सोसियल मिडिया गेम नै अर्कै भइसक्यो क्या ब्रो है। अहिले त जसलेमा अलिक
अब एउटा कुरा चाहिँ के डर लागिरहेछ भनेदेखि अब क्रिएटरलाई ब्रान्डले दबाउन थालिसक्यो क्या, सोच न एउटा मतलब क्रिएटरलाई ब्रान्डले कन्ट्रोल गर्न थालिसक्यो क्या।
भन्नाले कस्तो भन्नाले
अब पैसा त हो, अब क्रिएटरलाई पैसा पनि चाहियो होइन, तर अब कन्टेन्ट वाइज चाहिँ तिनीहरूले पुरै अब चेन्ज भइसक्यो क्या। त्यही कुरा चाहिँ क्रिएटिभ पाराले गर्नु पऱ्यो हामी होइन।
अब अलिक क्रिएटिभ पाराले गर्नु पऱ्यो, कम्पिटिसन छ भन्नु खोजेको।
अब यस्तो हो नि त, अब के अरे अब चेन्ज गर्ने अलिक ठुलो ठुलो मान्छेहरूले हो, हामी पनि अलिक मिडकै मान्छे भयौँ। तपाईँहरू जस्तो मान्छेले चाहिँ के गर्नु पऱ्यो अबदेखि भन्दाखेरि ब्रान्डलाई ऊ गरेर आफूले नेक्स्ट लेभल बनाइदिने क्या, आफू ठुलो ब्रान्डभन्दा आफू ठुलो बन्ने क्या। हामीले कहिलेकाहीँ प्रमोसन गर्दाखेरि हामीभन्दा ब्रान्ड ठुलो देखाइन्छ नि त, त्यो गर्दाखेरि चाहिँ हामीलाई अलिकति डिक्रिज हुन्छ क्या। मैले भन्नु खोजेँ बुझ्नुभयो कि भएन?
दिवेशले बुझ्यो?
मैले बुझेँ दाइ, हामी त बच्चादेखि साथी हो नि त।
बुझाउ बुझाउ त बुझाउ त तिमीले बुझाउ त।
जे होस् कन्टेन्टहरू कस्तो भन्दाखेरि अब इन्डियन कन्टेन्टहरू पनि तपाईँले हेर्नु भएको छ भने अलिक डिफ्रेन्ट हुन्छ क्या, बोरिङ पनि हुँदैन, अनिखेर प्रमोसन पनि राम्रो हुन्छ।
भन,
यहाँ चाहिँ के हुन्छ, यस्तो भएन उस्तो भएन यताउता त्यो पेलिरहेछ क्या, हो त्यस्तो भन्नु खोजेको क्या मैले।
हो त्यो त हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो हो।
हामीले बनाएपछि त,
त्यति बेला चाहिँ आफूले स्ट्यान्ड लिने हो जस्तो
हो
हामीले त
लाग्छ मलाई चाहिँ।
हो
बनाएपछि चिन्दैन अब कस्तो चाहिँ हुन्छ
एउटा ब्रान्ड I think हामी नाम नलिउँ होइन, निश्चलले मैले बनाएको हो, यति ल्याङ ल्याङ गऱ्यो, एउटा पठाउँछु यो भएन, यसमा यो देखाउनु भन्छ, फेरि पठायो भएन, मैले अति भएर म गर्दिनँ ल छोडिदिनुहोस्, म गर्दिनँ, तपाईँहरूको यो अरू कसले गर्न मान, यति चेन्जेस क्या त्यो चाहिँ हुन्छ।
अँ अँ
I think त्यो तर सबै ब्रान्ड चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, कुन
अँ
सबै।
कुन ब्रान्ड चाहिँ होइन।
सिल्भर सिक्स राम्रो छ,
सिल्भर सिक्स, ए सिल्भर सिक्स होइन, एङ्कर पनि दामी छ, एङ्कर र सिल्भर सिक्स त मेरो प्राण हो, प्राण।
एङ्कर पनि दाइ। अनि यो दुइटा हामीले गरिसकेको छ, राम्रो छ।
ए गरेछ, ए दुइटैले गरेछ, फेरि आउने आसमा हो क्या तर ए हो
एङ्करले एयरपोर्ट दिएको छ नि, त्यही भएर
होइन, एङ्करको एयर चाहिँ जेनरली राम्रो छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नोइज रिडक्सन क्यान्सल।
आफ्नो पालामा आइहाल्यो।
सिल्भर सिक्सको
सिल्भर सिक्सको चाहिँ वार्म थेरापी ओइल भन्छ यसलाई चाहिँ। अब यसलाई चाहिँ तपाईँहरूले घुँडामा लाउनु पनि मिल्यो, हातहरूमा लाउनु पनि मिल्यो।
दिनेशले हेर्दै हुनुहुन्छ होला है, दिनेशजी एउटा फेरि एड दिनु पऱ्यो, एङ्कर फेरि एउटा एड दिनु पऱ्यो उहाँहरूलाई चाहिँ।
अस्ति भर्खर एङ्कर त अस्ति भर्खरै गरे होला हामीले।
युट्युब हो, तर एङ्करले गर्छ होला
एङ्करको राम्रो छ प्रडक्ट।
होइन, एङ्करले गर्छ। Anchor if you're watching this video है प्लिज, ए नेपाली राम्रो बुझ्दैन क्या उहाँको मार्केटिङ मान्छेले,
ए
ए हो
Anchor if you're watching this video please है उहाँहरूलाई एकचोटि स्पोन्सर गरौँ। तर अहिले कतिजना क्रिएटरहरू यहाँ रिल मात्र गरेर सस्टेन भइरहेछ नि, तिमीलाई लाग्छ नि कस्तो लकी एरियामा छु जस्तो लाग्छ नि तिमीलाई
हो हो
लाग्छ नि त,
हो
इन्टरनेट
हामीले सुरु गर्दा बरु त्यस्तो नि मार्केटिङ सुरु भएको थिएन क्या,
है?
हो, त्यो मैले त्यही भन्नु खोजेको क्या खासमा।
हामी सुरु भएको थिएन क्या।
अघि मार्केटिङ सुरु भएन, अहिले पिक गइरह, अब दबाउने टाइपको हुन्छ क्या। अब एउटा क्रिएटरले अब जस्तो हाम्रै भयो होइन, सस्टेन गर्नलाई हामीले हालिरहेको छौँ, तर हाम्रो फेस भ्यालु कस्तो हुनु पऱ्यो भन्दाखेरि एउटा भिडियो बनायो यति बोल्छु, उनीहरूले सर प्लिज गरिदिनुहोस् भन्ने टाइपको हुनु पऱ्यो क्या।
तर मलाई चाहिँ
हामीलाई पेलेको पेलै गऱ्यो भने त फेरि त्यो हामीलाई मजा आएन नि त, अनि हाम्रो अडियन्सलाई पनि मजा आएन नि त त्यो हेर्दाखेरि। हो त्यही अब अहिले 1000वटा ब्रान्ड छ भने अबको नेक्स्ट इयरमा 2000वटा ब्रान्ड हुन्छ नि त।
तर फेरि मैले अर्को हिसाबले सोध्छु यार, अहिले यति क्रिएटर बढाएछ, यति क्रिएटर बढाएछ, भोलि कस्तो नि डिमान्डभन्दा सप्लाई बढी भयो।
क्रिएटर
अँ
अब एउटा ब्रान्डलाई पहिलाको टाइममा भनौँ न 10जना क्रिएटर बवाल, मतलब क्रिएटर हुन्छ त 10जना बवाल क्रिएटर छ यिनीहरूलाई दिउँ भन्दाखेरि त्यो क्रिएटरको डिमान्ड सुन्थ्यो क्या, केले यति चार्ज गरेर दिउँ भनेर भनौँ न।
अँ
अब अहिलेको दिनमा यति क्रिएटर छ प्लस भ्युज अहिले अलिकति अब्सट्र्याक्ट टाइपको कमेडी गर्ने बित्तिकै या अलिकति के गर्ने बित्तिकै त सोसियल मिडियामा भ्युज त राम्रै जान्छ।
अँ अँ
अनि अहिले कस्तो भने फेरि ब्रान्डले के बुझ्दैन भनेदेखि नर्मल कन्टेन्टको जाने भ्युज र ब्रान्डमा जाने भ्युज फरक हो क्या होइन। जस्तै मैले कुनै ब्रान्डको भिडियो बनाएँ भने त्यसको रिच कमै जान्छ क्या, तर ब्रान्डले त्यो बुझ्दैन, ब्रान्डले चाहिँ त्यो नर्मल भिडियोको रिच हेरेर डिल दिन्छ होइन। अनि त्यो भनौँ न अहिले क्रिएटर टन्नै छ नि त, भोलिको दिन अहिले अब अहिले पनि सुरु हुन आँटेछ, हुन हुन हुनु मतलब सुरु भइसक्यो जस्तो लाग्छ क्या मलाई, कि ब्रान्डले चाहिँ यसले तिमी आगे छोड्दै यसको पैसा पनि दुइटा अर्को आउँछ भने जस्तो होइन।
अँ अँ हो त्यही भन्न खोजेको हो क्या मैले खासमा। अब पछि गएर हाम्रो त्यस्तो भ्यालु नै नहोला क्या, अब छ्यापछ्याप्ती पाइहाल्छ, अनिखेर हामीले पनि एउटा त्यो लिनु पऱ्यो नि त, स्ट्यान्ड खतरा लिनु पऱ्यो नि त।
कसरी स्ट्यान्ड आउट गर्नु त ब्रो अहिले यस्तो भिडमा, क्रिएटरको भिडमा
अब त्यो खतरा कन्टेन्ट बनाउने आफूले, अनिखेर उनीहरूले प्लिज गरिदिनुहोस् भन्ने टाइपको हुनु पऱ्यो क्या ब्रान्ड।
त्यही हो,
हो दिवेश? त्यही हो
खतरा हुनु पऱ्यो।
खतरा हुनु पऱ्यो।
त्यही हो कन्टेन्ट।
आफूले ट्राई नै गर्न खोजेको कस्तो दामी दामी
हामी ट्राई नै गर्नु खोजेको दुई तिनचोटि तर भएन क्या। अब ट्राई गर्न खोज्दैछौँ बल्ल बल्ल, अलिक डिफ्रेन्ट गर्छौँ, अलिक
है त तिमीहरूले त एभ्री ब्रान्डमा नयाँ नयाँ अप्रोचहरू दिइरहेको हुन्छ नि होइन?
नयाँ नयाँ दिएर हुन्छ। हाम्रो त मिलियनमै गरेको सबै।
त्यो त अब कन्टेन्ट वाइज भयो नि त हाम्रो त, अब त्यो स्टोरीको कन्टेन्ट वाइज चाहिँ हामीले नयाँ नयाँ गर्ने हो नि त कन्टेन्ट, तर कन्टेन्ट नै कन्टेन्ट फरक क्या, मतलब पोडकास्ट जस्तो कन्टेन्ट हुन्छ कि अरू कन्टेन्ट हुन्छ कि अब मेकअप सेकअप पुरै लाएर हुन्छ कि अब त्यो के अरे इन्डियन क्रिएटरहरूले गरिरहेको छ नि त मुभीको स्किट जस्तो टाइपको हर्सपेनमा यताउता टाइपको।
तर इन्डियनको त प्राइस कति हुन्छ सोच त इन्डियनहरूको माटो एउटा गरेको 20-25 लाख दिन्छ अरे मिनिमम, एउटा नाम मात्रै 2 लाख रुपियाँ लिन्छ अरे हो।
त्यो पनि हो।
अनि हाम्रो नेपालमा त 2 लाख भनेको त कहाँमा तर्सेर ब्रान्डले ब्लग हान्छ होला मान्छे, हान्दैन त सर एउटा रिल बनाउँछ 2 लाख भागमा। त इन्डियनसँग त कम्पेयर गर्नु, इन्डियनहरूको उनीहरूको अर्कै अर्कै छ क्या उनीहरू
गर्नु
उनीहरू त पपुलेसनले नै साथ दियो मेन त दाइ, पपुलेसन साथ दियो मेन त।
है। पपुलेसन साथ दियो प्लस उनीहरूको त माथि फाइनेन्सियल पनि माथि कति अहिले इन्डियामा कति छ नि त्यो तिमीले हेर्छौ इन्डियामा कति क्रिएटरहरू छ, जसको जस्तो भिडियो बनाउँछ त्यो उनीहरू माथि एउटा ट्रक ड्राइभर छ नि थाहा छ?
त्यो छोराले बनाउँछ भिडियो चाहिँ पुरै त्यो दामी मजा आउँछ,
1 करोडको घर बनाइसक्यो यार
ड्रोन सट हान्छ भने मलाई सोच्नु न, अब ट्रकको ड्रोन सट हान्थ्यो क्या अब ल्याइदियो।
त्यो ट्रक हो है। त्यो मान्छे कति स्मार्ट छ थाहा छ? उसले यति पैसा कमाएपछि ऊ अब काम नगरे हुन्छ क्या, तै पनि ट्रक चलाउनु छोड्दैन नि उसले।
कन्टेन्ट चाहियो नि त फेरि घर त्यो ट्रकमा भात पकाएर घर भात पकाएर फरक गर्छ फेरि।
कन्ने अस्ति एउटा हेरेको थिएँ क्या मैले, उसको लग्जरियस ट्रक बनाएको हेऱ्यो, पुरा एसी सेसी हालेर टिभी सिभी हालेर मान्छे है।
हो।
त्यही भएर पनि मलाई चाहिँ यो अहिले हामी जुन एरियामा छौँ त्यो चाहिँ अलि अलि लक्की लाग्छ क्या इन्टरनेट एरा क्या, किन इन्टरनेटले पैसा दिन्छ युट्युबले पैसा दिन्छ भनेर त मा अहिलेको 20 वर्ष अगाडि कसले सोचेको त्यसलाई?
लकी हुन्छ ठ्याक्कै।
हाम्रो बाउहरू क्रेजी हुन्न त, आमाहरू ओ यसले पैसा दिन्छ भन्ने टाइप छ कि अब।
तर अहिले फेरि कस्तो भइसक्यो भन्दाखेरि खत्रै गाउँछ होला भनेर भइसक्यो क्या। तर हामीलाई थाहा नि त यार।
तर ब्रोहरू के छ फाइनेन्सियली कसरी म्यानेज गर्छ भने त के छ, कतिवटा अल्टरनेटिभ सोर्स अफ रेभेन्यू छ ब्रोहरूको? एउटा ब्रान्ड डिल, एउटा युट्युब,
त्यही नै हो अहिले त।
दुइटा छ अहिले,
फेसबुक पनि अलिअलि
त्यो अहिले कफी रौ चाहिँ त्यही भएर यहाँ राखेको थियो हामीले, कफी र त्यो ब्राउनी चाहिँ यहाँ राखेको त्यही भएर।
फेसबुक पनि अलिअलि छ। के अरे
ए भन्न हुन्थ्यो है।
नभन्न यस्तो कुरा।
मेन बल्क चाहिँ कहाँबाट आउँछ? युट्युबबाटै हो?
युट्युबबाटै हो, युट्युबबाट ब्रान्ड डिल्सबाट नै आउँछ।
हो, त्यो चाहिँ कसरी हुन्छ तिमीहरू चाहिँ 50-50 हो कि कसरी हो?
होइन होइन
होइन कि सबै 100% तिमी
होइन त्यस्तो होइन, ऊ चाहिँ पर्सन हामीले अहिले त्यही गर्नलाई उ गरेर अहिले सबै हामीले इन्भेस्ट नै गरेर हो, सबै इन्भेस्ट गरेर हो क्या।
तर हुन्छ होला। फाइनेन्सियल कस्तो छ, फाइनेन्सियल कस्तो डिभिजन? इन्भेस्टै गरिरहेको छौ?
अब यसो 5-10 हजार 20-25 हजार त्यस्तो राखिहालिन्छ, अनिखेर अरू त हुने हो, इन्भेस्ट नै गरेर हो। अब इन्भेस्टमेन्ट सबै सकिसकेपछि एउटा अब यो फिल्म मेकिङमा चाहिँ सामान कहिले पनि सकिँदैन क्या, किनिरहनु पर्ने हुन्छ नि त।
रिइन्भेस्टै गरिन्छ।
अब जति रेभेन्यू भयो त्यति डिभाइड गर्ने होइन क्या। अब पछि म्यानेजरले टक्क अब महिनाको 50,000 छुट्याइदिने हो कि सेभिङको लागि होइन। त्यो बाइकको चाहिँ उसको र मेरो चाहिँ पर्सेन्टमा जान्छ क्या।
एउटा त होइन, एउटा त जस्तो पार्टनरसिपमा गरेपछि त स्यालेरी नै लिने हो, मतलब एउटा चङ्क त्यो सब जति जति पनि आउँछ त्यसको यति स्यालेरी भनेर छुटेपछि बाँकी त अब कम्पनीमा रिइन्भेस्ट चाहिँ हुन्छ हुन चाहिँ। तर अहिले जति पनि ब्रोहरूले जस भनौँ न अहिले लिइरहेछ लाइक जस इनफ जस्तो लाग्छ छ।
ठिक छ दाइ, खाना लाउनु पुगेको छ, हिँड्नु पुगेको छ, भिडियो बनाउनु पुगेको छ।
खर्च के छ ब्रोको दुवैजनाको? ल कम्पनीको त कुरा छ, पर्सनल हिसाबमा पनि के छ खर्च बढी के छ? दिपेशबाट जान्छ, दिपेश के अरे
म त यसकै स्कुटीमा हिँड्छु, यसकै स्कुटरमा हिँड्छु, तेलले हालिहाल्छ।
ए स्कुटर किनेको चाहिँ भिडियो देखा हो जस्तो लाग्यो मलाई त्यसमा है, केही न केही
ए होला,
दाइले बधाई
किनेको भिडियो देखायो क्या मैले।
तर भ्लग चाहिँ बनाएन दाइ।
त्यही स्कुटर तपाईँले बधाई छ भनेर भन्नुभएको थियो
त्यो स्कुटर त के भएको दाइ भ्लग भन्नुहुन्छ तपाईँले?
ए हो म
त्यो के अरे पहेँलो पुलको उकालो तानेन होइन हामी।
दाइ, त्यही बेलुका गरेर किन्दा कस्तो
म भन्छु के अरे स्कुटर के अरे पुरानो स्कुटर त अब त्यो स्कुटर कहाँ पुगेन क्या, त्यो एभिएटर त्यो हन्डावाला, त्यो के अरे उहाँ
हो र पुरानो स्कुटरले
कालिन्चोक पुऱ्यायो
कालिन्चोक माथि पनि पुगेको छ, घान्द्रुक पनि पुगेछ माथि होइन अफ रोडमा।
त्यत्रो पैसा छ बिचरा अनि
अनिखेर पोखराबाट आउँदाखेरि फुल इन्जिनै गयो क्या,
गयो क्या बाटोमा, पैसा सकिसक्यो, रमाइलो गरेर।
त्यही हो र, ए हो र, मैसली फेरेन होला टाँट होला अनि
12,000 सक्यो क्या त्यहाँनिर, 12-13 अब हे चलिहाल्छ नि। स्कुटर चाहिँ के भन्छ मेरो स्कुटर कडा भन्ने हुँदो रहेछ होइन।
जा
ओह्रालो ओर्दिँदाखेरि त गयो क्या, फुल इन्जिनै गयो। अनि त्यसपछि आयो होइन, फुल इन्जिन आइसकेपछि त उकालो पनि तान्दैन, सिम्पल उकालो पनि तान्दैन। अब आएर अब त्यो बनाइसकेपछि त सर्भिसिङ सबै गरे हुन्छ नि त। अनि सबै सर्भिसिङको त अब पहिला जस्तो पावर नदिने, अलिअलि पावर दिनुपर्छ नि, छैन क्या पावरै।
छैन टाँट ए बनाएर पनि नदिएको ए
त्यो एउटा के गरेर आउँदै थियो हामी, त्यो पहेँलो पुलको उकालै तानेन क्या, अनि यस्तो फ्रस्ट्रेट भयो होइन। अनि त्यसपछि साथी थियो एउटा यामाहा त्यो काम गर्थ्यो, अनि के छ यो यसको कति आउँछ भने, अनि त्यसको फुल इन्जिन बनाएको थियो होइन भनिदियो मलाई।
भनेन होला तिमीले।
होइन फुल इन्जिन बनाएको थियो, त्यो बेच्यो भने 70-80 80भन्दा बढी आउनु थिएन क्या, त्यो बेच्यो भने कति आउँछ होइन, 1,30,000 आउँछ भन्नु
बेलुका तँलाई माग्छ यो आएपछि
माग्दैन अब त्यो कहिले पास गरेँ।
त्यो त होइन, त्यो स्कुल कलेज चढिरहेछ उसलाई चाहिँ तनाव हुने भयो क्या अब। यो त
नम्बर प्लेट भनिदिनु क्या अब।
यो त 101 भाइले चलाएको हो रोमा खोइ भनेर
अनि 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 त्यसपछि गएर त्यो उकालो तानेन, तानिसकेपछि अब ल अनि न्याजले ल किन्दे ल किन्दे ल भनेर भने होइन, फोन गरेँ अनि कति आउँछ 31 ल हिँड भने। त्यहाँ अब फेरि अब त्यहाँबाट हामी त दक्षिण ढोका पुग्यौँ।
त्यही दिन गएको तिमीहरू?
अँ त्यही आधी घन्टा भयो क्या दाइ, आधी
बेलुकै गएको
ए हो,
घन्टा भयो, आधी घन्टा भयो।
अँध्यारो भइसकेको थियो।
अनि त्यहाँ गएर अनि फेरि सबै पास गरेर ऊ गरेर त्यही दिन लिएको।
त्यही दिन लिएको?
अनि सबै होइन फेरि फुल पैसा चाहिँ तिरे होइन त्यो, अब त्यस्तो कुरा होइन, अब जे होस् 40% कम्प्लिट भयो।
आम्मामामामामा।
अनि त्यसपछि ऊ गरेर त्यही गरेर आधी घन्टामा त्यही उकालो डबल रोड त्यही मान्छे तानेर अनि
यता हामी त्यही बाटो, तर त्यही बाटो गयो, त्यही भएर उताबाट जानु पनि मिल्थ्यो क्या, सर्टकट बाटो।
त्यही बाटो गएको।
तान्छ कि तान्दैन हेर्न गयो होला बिचरा उसले त्यो स्कुटरले पनि।
अँ त्यसपछि त उकालिहाल्यो नि।
ए है, जेस तिमीहरू पर्सनल खर्च भन्ने चाहिँ हुन्न रहेछ त्यसमा, जोइन्ट कम्बाइन नै खर्च हुँदो रहेछ।
त्यस्तो हुँदैन, सँगै दिनदिनै सँगै हिँड्ने हो, अब त्यो
अँ त्यस्तै हो।
रेगुलर हो सँगै।
सँगै नै हो त।
अब सँगै सँगै काम गरेपछि सँगै त
अफिस बस्नु पऱ्यो, सँगै आउनु पऱ्यो, त्यही त हो नि।
तिमीहरूको साँच्चै ल परेछ दुईजनाको छ होला, छ नि त, किन नहुनु। केटीहरूको डिएमहरू त यस्तो स्टकहरू त गरिन्छ होला।
बुझ्नु हुँदै अब त्यस्तो त आइहाल्छ।
तर मलाई किन उसले चाहिँ बढी स्टक गर्छ जस्तो लाग्छ यार केटीहरूलाई फ्यान मेसेजहरू क्या।
के चाहिँ होइन दाइ यार, त्यस्तो म त्यस्तो छैन यार।
हेर्दा हेर्दा आएँ चिन्छु होइन।
होइन भने त्यस्तो होइन,
अहिले रिलेसनसिप स्ट्याटस नखुलाउने
नखुलाउनु अब थाहा भइहाल्यो, नखुलाएपछि त अब सिङ्गल भए सिङ्गल भनिदिइहाल्दिनँ म, भनिहाल्दिनँ।
छैन भने त छैन छैन होइन, नभएको त छैन भनिहाल्थ्यो नि होइन। अनि लभलाई टाइम दिन भ्याउँछ त अनि केटाहरू दिनकै सँगै हुँदो रहेछ।
भ्याउँछ किन भ्याउनु, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो केटी।
भ्याउँछ त,
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
भ्याउँछ, कहिले काहीँ झगडा पर्छ, त्यही त हुन्न।
अनि जस्तै यो दुईजना बाहेक अरू ह्याङआउट गर्ने साथीहरू चाहिँ छैन,
अहिले
त्यही हाम्रै सुनिल छ अनि नियाजन छ, हाम्रै केटाहरूको टिमहरू। अँ
टिमैकैमा मात्रै
हामी मात्रै
हामी नै हो क्या, हामी नै दोस्ती हो क्या हामी।
है।
अँ अरू छँदै छैन साथीहरू कोही नै। अनि
कसैको नजर नलागोस्
आज बेलुकै बेलुकै घाटा घाट भयो।
होइन त। जस्तो अघि मैले फाइनेन्सको कुरा आइरहेको थिएँ, जस दिपेशलाई अहिले जति अर्न भइरहेछ आफूलाई पुगिरहेको छ, जो सस्टेन गर्नु
पुगिरहेको छ यो पिसेडोसम्म कुरेर बसिरहेको कि अब यसपछि त आइहाल्छ नि।
पिछाडिपछि के हुन्छ भन्नाले
अब यो त ठुलो इन्भेस्टमेन्ट थियो नि त, हामीले इन्भेस्टमेन्ट गरेर आएको अहिलेसम्म सबै इन्भेस्टमेन्ट गरेर
अँ
के के केमा इन्भेस्ट गरेको छ केटालाई अहिलेसम्म?
आएको।
एमरन 300 किने छ दुइटा,
यो लाइटलाई
यो त होइन होला, यो हो त एमरन हो। एमरन 300 छ दुइटा। त्यसपछि गएर
कति कति हो त्यो चाहिँ?
स्ट्यान्डसहित गऱ्यो भने 80-90 पर्छ कि थाहा छैन एउटाको।
80-90 हजार।
त्यो पनि त्यो घर जस्तो सेटअप बनाएको सबै सोफाहरू राखेर बेडहरू राखेर सबै किचन सिचन सबै
अँ अनि फ्ल्याटमा त अनि पुरै सामान हाल्यो, टिभीदेखि लिएर गएर यताउता सबै कस्टिङ हो त 5 लाखको त सामानै छ होला नि।
के लाइट किन्यो, क्यामेरा किन्यो होला?
ए दाइ सबै त के भन्नु यार दाइ, सबै भन्नु त्यही हो।
होइन होइन, के केमा चाहिँ इन्भेस्ट गर्यो भने क्यामेरा सबसे महँगो एक्सपेन्स, महँगो इन्भेस्टमेन्ट के क्यामेरा कि पिसी?
अब अहिले पिसी सेटअप, क्यामेरा त होइन, क्यामेरा त आफ्नै साथीको हो, तर हाम्रो अब केटाहरूले चाहिँ ल्याउँदैछन् बाहिरबाट, जस रेन्टमा दिने भनेर।
बाहिरबाट भन्छ अहिलेको लागि चाहिँ।
अहिलेको लागि त A7 III छ, अनि त्यसबाटै राम्रै भइरहेछ, आफ्नै साथीको हो। अनि गिम्बल उसले लाग्छ, क्यामेरा हामीले लग्ने हो, गिम्बल चाहिँ हामीले किने हो। अनि
चट्टापट्टा है। गिमल तल तर हामी चाहिँ सुटमा चाहियो।
अब क्यामेरा गिम्बल हामीलाई जाँदै जाँदैन, पहिला फोनको गिम्बल नै छ, अब फोनको गिम्बल चलिहाल्छ, फोनबाट त्यो रिल्स सिल्स खिच्यो भने अनि सुटको बेलामा त चाहिने हो। अनि त्यही नै हो। अब त्यही जे होस् अफिसमा सामान हाल्यौँ हामीले, अनि त्यसपछि गएर लाइट किन्यौँ, गिम्बल सिम्बल किन्यौँ, त्यो बाइकको टन्नै खर्च हुन्छ नि।
माइक पनि थियो।
अब सबैलाई मन्थली स्यालेरी दिनै पऱ्यो, त्यसपछि त्यस्तो पनि छैन, हामी नै हो 4 जना जति।
के छ प्लान अफिस? कतिजना छ स्टाफ? 4 जना छ होइन?
अँ
अब दुईजना जोड्ने सोचिरहेको छु।
उ र म चाहिँ मन लाग्यो भने लिने हो, नभए लिँदैन नि, तर केटाहरूलाई चाहिँ
अरूलाई दिइसकेपछि,
च्यानललाई चाहिन्छ भने चाहिँ हामी लिँदैनौँ, खर्च मात्रै लिने।
दिनुपर्छ भन्ने।
अरूलाई दिइसकेपछि आफूलाई बाँकी भए चाहिँ आफूले लिने होला होइन?
अँ लिने भन्नाले अब अहिले त ल्याएको छैन खासै।
कति भइसक्यो नलिने, हामी त लिएकै छैन हो त्यसरी स्यालेरी भनेर। अब आफ्नै कम्पनी हो, आफ्नै बढाउँ न भन्ने हो नि त।
जस्तो अब त तिमीले प्रपर प्रडक्सन हाउस नै सेटअप गर्दैछौ नि त होइन? त्यो भएपछि त अब युट्युबको भिडियो मात्रै बनाएर त सस्टेन भइन्न होला कि भइन्छ कि भने मतलब एडहरू यताउता हुन्छ नि,
भइन्छ
त्यो त गर्नुपर्छ दाइ।
त्यो लेभलमा सोचेको छैन जब बाहिरी आउट बाहिरको कामहरू क्या
छ, त्यो पनि सोचेछ, एड सुटहरू पनि सोचेछ।
होइन, त्यो हुन्छ नि ब्रान्ड डिल, ब्रान्डको लागि भिडियोहरू बनाइदिनुदेखि लिएर होइन यता उस्तो पऱ्यो पोडकास्ट खोल्छु जस्तो लाग्छ तिमीले मलाई, किन किन
यो हाँस्न प्र्याक्टिस गरिरहेको छु म।
दुईजना मिलेर
फर्स्ट गेस्ट नै सजन दाइ हो। Welcome to first question, the first question.
सोचेको छैन दुईजना। तिमीले कुरा त गरेर पोडकास्ट गर्नुपर्छ भने कुरा त गरे होला एकचोटि जिन्दगीमा कहिले काहीँ त।
कुरा गरेको थियो, अब कतिले खोले खोल्दा यार, अब त
त्यो अब अलि डिफ्रेन्ट गर्नुपर्छ, सबैजना सजन श्रेष्ठको जस्तो हाँसो हुँदैन नि।
डिपेन्ड गर्नुपर्छ, चेयर अर्को अर्को खाले राख्ने।
भनेपछि जस प्रपर सेटअप नै भइरहेछ है अफिसको।
अँ सबै भइरहेछ।
अब चाहिँ गर्नै पर्ने छ दाइ, लास्ट अल्छी भयो
जे होस् अब उसको च्यानलमा चाहिँ हामीले मिलेर ग्रो गर्ने हो। अनि
तिम्रो च्यानल चाहिँ के च्यानल हो,
होइन। अहिले यति खोला यो डेढ च्यानललाई
अब बनाउने हो क्या,
के गर्ने त्यसमा चाहिँ?
होइन उसले बिहाइन्ड the सिन्सहरू चाहिँ हालेर आउँछ, 7-8 हजार सब्सक्राइबर छ। अब जे होस् अब छ क्या टन्नै म्यासिभ कन्टेन्टहरू छ क्या, मिस्टर बिस्ट स्टाइलकोहरू पनि छ होइन, कम्पेरिजन भिडियोहरू, अनिखेर ट्रुथ डेयरहरू, मिस्टर बिस्ट त अब भइहाल्यो नि।
हो है, कस्तो लाग्छ मिस्टर बिस केटाहरूलाई यार?
ठिक छ, अस्ति भेटेको थियो, रमाइलो भयो।
तर मलाई चाहिँ यार मिस्टर बिस्ट जस्तो कन्टेन्ट क्रिएटर चाहिँ 100 वर्षमा एकचोटि मात्र जन्मिन्छ जस्तो लाग्छ यार।
खतरै हो नि दाइ। कति वर्षको लागि त उसको स्टकै छ भने होइन कन्टेन्टहरू भइसकेको छ कति वर्षको
अँ
त्यो मान्छे यार लेजेन्ड हो यार, माटुङ्ने यार।
कसै
कस्तो सुरु सुरुमा त्यसो भिडियो हेर्दाखेरि क्या, सुरु सुरुमा फेसबुकमा आउँथ्यो नि त उसको भिडियो थाहा छ। अनि त्यति बेला चाहिँ यति लाग्थ्यो नि उति लाग्थ्यो नि, हाउडे लाग्थ्यो कि गफाडे हो जस्तो लाग्थ्यो क्या। तर पछि त्यो रेगुलर भिडियो हाल्नु थालेपछि यस्तो जेन्युन, अब आइरहनु कतिले चाहिँ फेक पनि भन्छ है, फेरि पैसा दिँदैन यताउता भन्छ, तर उसको level of dedication and effort क्या एउटा भिडियो बनाउनुलाई क्या ब्रो, क्रेजी लाग्छ यार मा यार।
अँ
मैले अस्ति उसको ऊ हेरेको थिएँ क्या, स्टुडियो टुर हेरेको थिएँ मा, गोप्रोमा त 1200वटा छ यार त्योसँग
भन्दै
फकिङमा है। यो त मैले तिमीहरू पनि अलिक
त्यसमा त वाइल्ड हजारौँ स्टाफ छ, अनि उसले त अब त्यो म्यानेजर्स होला 5-6 वटा टक्क, उसले त मोनोटोनस हो क्या, यो बोलेर यो बोल भन्ने मात्रै होला उसले त। अब क्रिएटिभ टिम छुट्टै होला, एडिटिङ टिम छुट्टै होला, क्यामराम्यान छुट्टै होला, अब बिचमा चाहिँ वाइल्ड मेहनत गऱ्यो होला होइन, त्यही भएर त त्यहाँसम्म छ नि होइन।
है मा
अहिले त अब उसको मेहनत भनेको टाइमिङ दिने मात्रै मेहनत होला क्या अहिले त, टाइमिङ पनि भ्याउँदैन होला सोच्नु न, अब यताउता मोनोटोनस।
है होइन, मलाई स्मार्ट लाग्छ क्या त्यो मान्छे। कुन चाहिँ छ भन्दाखेरि जस्तो कि अब कन्टेन्ट क्रिएसन त छ ल ठिक छ भनौँ, तर साइड बाई साइड उसले साइड हसल त के भन्नु, तर उसको साइड बिजनेसहरू पनि खतरा गर्छ नि त उसले, आफ्नो नामलाई क्यापिटलाइज कस्तो मोबाइल गर्छ क्या।
अँ अँ
जस्तो उसले त्यो चक्लेटहरू होइन, फेस्टिभल चक्लेट भयो, त्यहाँबाट आएर बिस बर्गर भन्ने खोलेको छ, त्यसपछि मर्चन्डाइजहरू बेच्छ होइन।
फेस्टिभल्स
भनेको मतलब एउटा मान्छेले आफ्नो क्रिएटिभिटी पनि मेन्टेन गरेको छ अनि प्लस बिजनेस पनि मेन्टेन गरेको छ
बिजनेसमा
हो
क्या। त्यो चाहिँ I think हामीले पनि सिक्नुपर्छ कि जस्तो चाहिँ लाग्छ लाग्दैन भन त
पर्छ त्यो प्लान पनि छ अलिअलि हाम्रो।
हो, त्यही नै हो हाम्रो प्लानिङ चाहिँ, त्यही नै हो।
है। किनकि हामी चाहिँ कसै एउटै ठाउँमा, मलाई अहिले पनि स्टिल पनि मलाई क्या डर लाग्छ क्या, युट्युब मेरो नि अब साइड हसल त केही छैन नि त, अब मेन त युट्युब नै हो।
अँ
अनि कहिलेकाहीँ अब त्यो कमेन्ट नाइट्स गरिन्छ होइन,
होइन त्यो राम्रो छ दाइ।
फेरि दुइटै सस्टेनेबल छैन क्या, बरु मेरो बढी सस्टेनेबल होला, उता एक वर्ष आएर अर्को वर्ष आउँछ आउँदैन टेन्सन छ होइन।
अँ अँ कन्ट्रोभर्सी गर्नुभयो नि दाइ।
अनि यो कुराले चाहिँ लास्ट मलाई हिट हान्छ यार। कन्ट्रोभर्सी त मैले कन्ट्रोभर्सी त राजै हो म फेरि होइन, मैले भनेको तिमीलाई त्यो कुराले हिट हान्छ हान्दैन कहिले केटाहरू। यो कतिको चाहिँ अब सेचुरेट हुन्छ जस्तो लाग्छ लाग्दैन? हुन त अब भर्खरै सुरु भएको छ होइन, अब अहिले नै सेचुरेसन कुरा त के गर्नु होइन, तैपनि त्यो ब्याक अफ the head चाहिँ त्यो फिल हुन्छ कि हुँदैन केटालाई यार
अँ त्यस्तो हुँदैन क्या दाइ, हामी गो विथ the flow हो क्या, त्यो छ क्या एउटा, त्यो गर्नुपर्छ भन्ने छ, बिजनेस सिजनेस गर्नुपर्छ, सर्टेन टाइममा हुन्छ, सर्टेन टाइममा अब एक वर्ष गरेर अब त्यहाँनिर प्रेसर आफै अटोमेटिकल्ली दिमागले सोध्छ क्या अब चाहिँ गरिहाल्नुपर्छ भन्ने जस्तो हुन्छ क्या, त्यही साइड हसलले।
होइन। गो the flow त मैले माने, तर साइड हसलको के अहिले साइड बाई साइड लाग्दाखेरि हुन त अब ब्रोले भर्खर ग्रो भइरहेछ होइन, तर आइरहनु मलाई चाहिँ त्यो कुराले चाहिँ लास्टै हिट हान्छ एज अ युट्युबर भन्छ नि।
छ प्लान
भोलिको दिनमा के त अब अस्ति हेर न देखिहाल्यो नि एउटा इक्जाम्पल, 4 दिनपछि बन्द भयो नि त, 4 दिन कति 4-5 दिन भयो, उस्तै साइको डिक्टेटर टाइपको मान्छे आएर वर्षभरि के हो नि त यार, तिम्रो गाँड फाटी फाट्यो नि त्यति बेला भनौँ त
अँ अँ युट्युब त अलि असम्भव नै छ क्या दाइ, अब त्यही फाटेन फाटेन
होइन। जब त्यो 4 दिन बन्द गऱ्यो नि मेरो त गाँडै फाट्यो यार, दर धर्म ल, किनकि मेरो त गाँडै फाट्यो क्या मेरो त।
केही हुँदैन।
अब ब्रेड एन्ड बटरै त्यो हो नि त ब्रो। अब यो म त ऊ भयो क्या एकछिन नम भयो क्या ल। सुरुमा त त्यो अनाउन्स गर्ने बेला चाहिँ ल होला नि त, मतलब ए बोलेको मात्र त्यस्तो बोल्नु त कति बोलिसक्यो जस्तो लाग्यो नि त। तर जुन दिन इम्प्लिमेन्टै भयो नि गाँडै फाट्यो मेरो त। मेरो त त्यो डार्क थटहरू अनुहार डार्क त्यो हुन्छ नि मा त्यो अब केही काम नभएर डिप्रेस भएको, डिप्रेस भएपछि त्यो मा साइको भएको टाइप्सको त्यस्तो भयो क्या मलाई त।
हामीले त अब त्योभन्दा ब्रुटल अब टिकटकै ब्यान भइसकेको थियो नि त, त्यही फेस पार गरेर पनि हामीलाई बाल लागेको थिएन, आइहाल्छ नि।
के त तिमीहरूको प्लान के त युट्युब अब मतलब त्यति बेला त खुल्ने टाइपको कुरा थिएन नि त होइन। अनि त्यो YouTube what if like permanently ban भएको भए चाहिँ के अल्टरनेटिभ सोचिरहेको थियो केटाले?
बागबजार पुतल छोड धेरै कन्सलिङ छ दाइ।
यो मान्छे जान्छ है ब्रो, यो मान्छे जान्छ है ब्रो, तिमीले सम्हाल्दा है, तिमीले अहिले बरु 10 वर्ष कन्ट्र्याक्ट गर्यो यो मान्छेसँग, यो मान्छे जान्छ लाग्यो। तर होइन टिपेसमा के त तिम्रो साँच्चै विदेश जान्छ सोचेर तिमीले
भएन दाइ, यसो जोक्स होइन, त्यस्तो थिएन दाइ।
होइन
के त ल युट्युब
त्यो त्यो पर्मानेन्टली ब्यान हुन्छ भने थिँदै थिएन हाम्रो माइन्डमा
थिएन।
किन थिएन भने जेनजी आन्दोलन हुन्छ थाहा
दाइ। अब 32वटा 26वटा कि कतिवटा हान्दै थियो अन्त कहाँ त्यो त सधैँ ब्यान हुन्छ, त्यो त मारिहाल्छ नि दाइ।
अँ त्यो त युट्युब नै ब्यान
त्यस्तो पोजिटिभ त तिमीहरू
त्यो चल्दै चल्दैन, त्यसरी कसरी चल्दै दाइ?
गऱ्यो भने त हामी त यतिसम्म पोजिटिभ थियो कि अब त आन्दोलन खत्रै हुन्छ भन्ने नै हामी पोजिटिभ थियो क्या।
यत्रो युट्युबर यत्रो पत्रकार छ,
ए आन्दोलन हुन्छ नि सोचिरहेको थियो तिमीहरूले
अँ अब को चुप लाएर बस्छ भने
फेरि फेसबुक चाहिँ ब्यान भयो, केपी ओलीले पोस्ट हाल्दा उताबाट फेरि आएको थियो नि है।
है मान्छे हरामीहरू।
होइन। टिकटकमा आन्दोलन नहुनुको कारण चाहिँ अब त्यो टिकटकै त्यस्तो थियो नि त खासमा होइन, अब क्रिन्ज क्रिन्ज मान्छेहरू थियो नि त। अब युट्युबमा त्यस्तो छैन नि त, युट्युब भनेको त सोसियल मिडिया, अब यताको उता मान्छेहरू कनेक्ट गर्ने धेरै कुरा, अब म्यानेजर स्यानेजर पढाइहाल्छ नि कस्तो होइन त, मेन बेसिक कुराहरू नि कट अफ गरिदिएपछि त अनि हानिदिइहाल्छ नि, आगो लगाइहाल्छ नि,
तर मलाई धरो धरो मलाई त किनकि यो जेनजी आन्दोलन नभएको चाहिँ फिर्ता हुन टाइमै लाग्छ लाग्थ्यो यार।
टाइम चाहिँ लाग्छ त्यो त,
टाइम चाहिँ लाग्थ्यो।
धोरै ढुक्कै टाइममा त, किनकि जो जो मान्छेले गरेर लास्ट इगोइस्टिक थियो नि त उनीहरूको कुरा सुन्दा पनि, त्यो कुराहरू सुन्दा पनि हो कि भन त। अनि फेसबुकले त हामी त गर्दै, ए युट्युबले त हामी त गर्दै गर्दैनौँ पनि भनिसकेको थियो अरे।
तर एउटा राम्रो कुरा चाहिँ फेसबुकको मोनिटाइज चाहिँ भयो है त्यहाँनिर,
त्यो त पहिला भएको नि,
थिएन नि दाइ?
त्यो
कहाँ पहिला भएर नि ऊ भएको होइन नि,
त्यो उनीहरूले प्रेसर दिँदा दिँदा आएको होइन र,
पहिला भएको थियो त
जेनजी आन्दोलनभन्दा अगाडि मोनिटाइज भएको,
त्यही त भने नि मैले।
आन्दोलन अगाडि भएको भने त।
अनि
अगाडि भएको क्या,
अँ
फेसबुक त अनिखेर उनीहरूलाई थ्रेट दिए हो नि त, फेसबुक बन्द गरिदिन्छु तेरो यताउता भनेर, त्यही टाइममा आएको हो। अब पहिलेदेखिको प्रोसिजर थियो कि त्यो थाहा भएन बेसी होइन
त्यो मोनिटाइज आएपछि 3-4 दिनपछि भयो नि त ब्रिटिस।
बिहान हुनु अगाडि चाहिँ मोनिटाइज भयो
बिहान।
अँ ब्यान्ड हुनुभन्दा अगाडि नै हो।
क्या, मोनिटाइज भएको, बिहान हुनुभन्दा मोनिटाइज भएको होइन।
हो त्यही भने।
तर त्यही त भने मलाई चाहिँ डर लागेको थियो भनौँ न, म त डर गई थिएँ भन्थ्यो नि। तर केटाहरूले त राम्रै गरे होला नि, पोजिटिभ मेसेज दियो होला नि
द्यास दाइ
हजुर हजुर हो, एकचोटि
होइन।
हालेको
बोलेर हाल्नु पऱ्यो सबैले, तपाईँले पनि बोल्नुभयो होला।
ल मैले जतिको जेनजी कसले बोल्यो होला
दाइको त फ्रस्ट्रेसन अरू थियो त्यहाँ।
तपाईँ त पुरै उसमा पनि जानुभयो, मैले तपाईँलाई त्यहाँनिर कन्ट्याक्ट गर्छु भनेर हामी के भएर पो सायद के पो भएको थियो, तपाईँहरूले रिकन्स्ट्रक्सन गरिरहनु भएको थियो नि
कहाँ?
ए अँ
त्यो बेला चाहिँ लास्ट राम्रो आएको त यार।
ए अँ पुलिस स्टेसन। ल good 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 good.
यो चाहिँ सही कुरा हो।
भोलि न परिहाल्यो पनि ओ यसले त बनाएको थियो छोडिदिनुपर्छ भनेर
हो ए त्यही भनेर त होइन नि,
भनेर पऱ्यो। म दृश्यम फिल्ममा जस्तो क्या पछिको लागि प्रिपेयर भएर बसेको म चाहिँ। अनि माग त अब के देशलाई खासमा के चाहिएछ नि भएन नि त।
मागको कुरै आएको छैन, माग त अब
अब फेरि जेनजीहरू प्रधानमन्त्रीलाई हटाउनु पर्यो, के भएर म साइको भइसक्यो यार केटाहरू यार, म त यार
हामी बुझेको छैन त के हो के हो यो।
यो यस्तो छ क्या दाइ, यो भित्रको डिप पोलिटिक्स रहेछ क्या खासमा।
यति भन्छ तरे कुरो
होइन होइन म भन्छु
हामीले बुझ्नु नसक्ने कुराहरू चाहिँ क्या यो।
अब हेर्नु है, सुशीला कार्कीले के भनेको थियो भन्दाखेरि 2-3 दिनमै सबै समातिन्छ यताउता भने, पछि गएर एउटा प्रोसिजर हुन्छ, 1 महिना लाग्छ, यता हुन्छ, त्यो गठन हुन्छ, सबै हुन्छ अनि भनेर भन्यो नि त।
बुझ्न सक्यो, एक्सप्लेन गर्नु डिप छ यो टाँट।
त्यहाँ डिप पोलिटिक्स छ नि त, उसले चाचाडो गरे भए त गर्न सक्थ्यो नि त।
त सकिन्न होला जस्तो लाग्छ मलाई यार,
अनि त्यही भएर त डिप पोलिटिक्स भन्दैछु, त्यहाँ भित्रभित्र छन् के मान्छेहरू
ओइ ठिक्क बोल, ओइ ठिक्क बोल।
भित्र नि होइन है
होइन, त्यही त हो नि। नभए त अहिलेसम्म समातिसक्थ्यो, किन समात्दैन? त्यत्रो मान्छे मारेपछि समात्नु पर्दैन केपीहरूलाई।
है त्यही भनेको यो कहाँबाट चलिरहेको छ, इन्डियाबाट चलिरहेको होला है, हामीले भन्ने यही हो फेरि।
अन्त त्यो बङ्गलादेशकोलाई त झुन्डाउने आदेश, बङ्गलादेशको प्रधानमन्त्री त झुन्डाउने आदेश दियो अनि।
ए अँ यार है माटुने
अँ शेख हसिना
तर तिनीहरूको त लास्ट बुटल भएको थियो कि, तिनीहरूको पनि सेम स्टुडेन्टबाटै प्रोटेस्ट हो नि त।
कति हजारै मारिदिएको थियो त नि,
तिनीहरूको के थियो भन्दा नि त्यो आफ्नो पहिलाको जुन सोल्डरहरू हुन्छ नि, सोल्जरहरू, तिनीहरूको पुस्तै पुस्तालाई त्यो एउटा सिट दिने टाइपको थियो नि त, अनि कोटा दिने टाइपको थियो, त्यसैलाई विरोध गरेर अनि त्यतिमा त कति हजारै मान्छे मरेको थियो क्यारे,
अँ कोटा
कति हजार मारिदियो,
1700 कति खै।
14-15 हजार, 1400 भने कि हजार भने हो है।
14-15 हजार त्यो भने त नि यार।
अनि
तर मान्छेको ज्यान त ज्यान हो, हजार मऱ्यो नि 4जना मऱ्यो पनि होइन,
त्यही त, त्यही नै
अँ
त्यो ज्यानको त भ्यालु हुन्छ नि त माको कसम यार।
होला त्यो त।
म त्यो ओहो मा त्यो भिडियोहरू सर्कुलेट भएको थियो नि, सिधै हेडसट खाएको भिडियोहरू क्या माको कसम, ट्याट यार बोर भयो यार।
थाहा दाइ त्यो त
यस्तो हुँदा पनि देश अझै बनाएको छैन,
अब नयाँ नयाँ उसमा हामीले सबैले आवाज उठाउनुपर्छ नयाँ चुनावमा सबैको हुन्छ नि, किन नहुनु,
चुनाव हुँदैन हुन्छ जस्तो लाग्छ मलाई। हो र
हुन्छ होला दाइ, त्यसो के होला,
अलिकति पछि नै भयो भने चुनाव त भइहाल्छ नि दाइ, के कुरा गरेर
यो पुरानो स्यालहरूले गरिदिन्छ जस्तो लाग्छ तिमीलाई?
तर दङ्गा चाहिँ हुन्छ दाइ, कडै कडै दङ्गा हुन्छ।
कहाँ हुँदैन के हुँदैन, मलाई त चुनाव चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
दिन्छ होला हो,
पुरानो यिनीहरू कस्तो ताकेर बसेको छ पुराना अनि मान्छेहरू अनि
2 महिना छ है, 2 महिना छ जम्मा।
अनि अहिलेको सरकारले तिमीले भने जस्तो मान्छे समात्नु नसकेको सरकारले अनि चुनाव गर्न सक्छ त होला, सक्छ होला त, सोच त देला त, किनकि भोट हाल्ने मेजोरिटी यही पार्टीको मान्छेहरू पनि छ
गर्छ होला नि।
फेरि एमाले त उनी गरिदिनु, पार्टिसिपेट गरिदिनु भनेको छ।
होइन। एमाले मात्रै होइन, एमाले काङ्ग्रेस, अहिले त झन् हाम्रो प्रचण्डजीले नयाँ पार्टी खोल्नु भएको छ।
अँ
होइन अब तोडफोडै भयो भने हुन त भइहाल्छ नि चुनाव त।
मैले भने ल चुनाव त गर होला, तर भोट हाल्ने मान्छे गएन भने कसरी हुन्छ चुनाव? सरकार सक्सेसफुल हुन्छ? मेजोरिटी पार्टी अब एमालेको कति कार्यकर्ताहरू छ, काङ्ग्रेस कति छ, सबैले विरोध गरेपछि चुनाव चाहिँ कसरी जेनजीले मात्र भोट हालेर चुनाव हुन्छ त नि।
त्यही भएर त आवाज उठाउनुपर्छ नि त,
यो त हेराउन त आएर त तिमीसँग त बोल्नै आएन अरे, त्यही दिन हेराउन त के हुन्छ,
होइन त।
आवाजै उठाएर
अनि ल सबैले भोट हाल्नु पऱ्यो, ल राम्रो मान्छेले भन्नु पऱ्यो नि त। अनि त्यसपछि अब नराम्रो मान्छे आयो भने के छ तपाईँको हालखबर?
कसलाई हालिदियो होला तिमीले भयो भने? अब के भिडियो आउँदैछ केटाहरूको?
अब जे होस् लाइनअप त टन्नै छ, जे होस् कन्टेन्टहरू चाहिँ अब तपाईँहरूले देख्नुभएको कन्टेन्टभन्दा चाहिँ
एउटा मलाई नि खेलाउन यार केटाहरू यार,
आउनु नि त साँच्ची साँच्ची ल
तर कमेडी होइन, अलिकति सिरियस क्या,
सिरियसवाला हो, हुन्छ।
सिरियस वाला। आमा माया भनेर
यहीँ मिलेन दाइ
अडिसन फेल हो,
अडिसन फेल भयो
फेल
अडिसन फेल भएँ म है। तर एउटा सिरियस खालि भिडियो बनाउँ क्या ब्रो, त्यो मेन्टल हेल्थको दामी हुन्छ ब्रो।
होइन होइन, हुन्छ हुन्छ।
है दाइ।
म त म्युजिक भिडियो बनाउने सोचिरहेको छु नि,
दाइको
मेन्टल हेल्थको दामी हुन्छ, म पनि एडभोकेट गरेर हुन्छ मेन्टल हेल्थको बारे होइन है।
म त्यस्तो हुन्थ्यो क्या बिचमा हुन्थ्यो, म नि एन्जाइटी थियो क्या त्यहाँ।
एउटा गरौँ ब्रो ल है, तिमीलाई छैन एन्जाइटी?
छैन मलाई एउटा सर्टेन टाइममा चाहिँ ल
ल बोर भइहाल्यो
हामी मिलाउने, हामी लेखाउँला स्क्रिप्ट दाइ।
अब कस्तो छैन भनेर झन् विरोध गरिदिने त भने कस्तो कुरा।
होइन होइन भनेको मिलेन नि त यहाँ ग्रुपमा अटेन नि त, हाम्रो फिलिङ बुझ्दैन नि त उसले,
मेन्टल हेल्थको बारेमा भिडियो बनाउने अब छैन छ्याङ
अँ
अब बुझ्छ त अनि बुझ्छ होइन।
बुझ्छु दाइ
एउटा बनाउँ ल मेन्टल हेल्थको बवाल बनाउँ क्या,
म एउटा टाइममा चाहिँ मलाई खतरा एन्जाइटी भएको थियो क्या।
ए रहेछ त भएको त अनि
हामीले मेन्टल हेल्थ भन्ने एउटा लेखाएको छ टपिक छ।
अँ ल एउटा बनाउँ ल, हो दामी हुन्छ ल। अहिले चाहिन्छ भने किन भन्दाखेरि अहिले स्पेसली यो जेनेरेसन हाम्रो
अँ
स्पेसली यो जेनेरेसन अनि यो ठाउँ टक्क लाएर होइन
हाम्रो जेनेरेसन पछि अब आउने जेनेरेसन ब्रो त जेन्जी नै हो नि होइन?
जेन्जी भन्दा 22 वर्ष हो, 22 प्रपर भयो नि।
होइन हो नि, कति 22 भने चाहिँ प्रपर जेन्जी नै भयो तिमीहरू होइन?
प्रपरै हो।
तिमीहरूको जेनेरेसन झन् इम्पोर्टेन्ट छ यार।
हो यार।
किन भन न, जस्तो कि अघि तिमीले भन्यो नि त तिम्रो साथीहरू कतिजना विदेश गयो, अब त्यो मान्छे ओ विदेश गएको छ, अब त्यो काम गरेको देखाउनु न, समुद्रमा घुमेको देखाउँछ,
हो त्यो चाहिँ हो क्या त मेन। अँ
अँ
अनि त्यो प्रेसर हुन्छ, जेलसी एन्भिनेस हुन्छ नि, त्यो comparison is a thief of joy भन्छ है केटा हो फेरि होइन?
अँ
उनीहरू पुरा केक चाहिँ खाइरहन्छ, हामी यहाँ दुईवटा चोपेर खाएर, अनि त्यो त
अँ
होइन सोच त कस्तोमा अब ल एटलिस्ट ब्रोहरू त आफूले मन परेको कुराहरू गरिरहेछौ होइन, काम अगाडि बढाएर त्यो सोच्ने टाइम नपाउला।
कम तनाव हुन्छ त। अँ
तर जो मान्छेहरूमा दिनभरि घरमा बसेर मोबाइल, उनीहरूलाई त कस्तो हुन्छ होला ब्रो सोच त, लाइफमा त लुजर जस्तो फिल हुन्छ नि त होइन? सो यो अहिलेको जेनेरेसन चाहिँ यो मेन्टल हेल्थको बारे साह्रै चाहिरहेको छ ब्रो
लास्टै छ, लास्ट
मस्ट मस्ट।
होइन त?
इम्पोर्टेन्ट। यो त एउटा स्कुलमा पनि के टपिक हुनुपर्ने क्या यस्तो कुरा चाहिँ।
है स्कुलमा त झन् मेन्टल हेल्थ दिन्छ नि माटिने, होमवर्क सोमवर्क दिइदिने
स्कुल त नभनौँ, कलेजतिर। स्कुल अँ टच गरिदिन्थ्यो त यार।
होइन त्यो दाइ
माटिने टर्चर दिन्छ नि
ओ
त्यो विरुद्ध पनि आवाज उठाउनु पऱ्यो क्या दाइ।
है स्कुलको बारे है।
हामीलाई त के गर्थ्यो भने बिहान 6 बजीदेखि बेलुका,
मैले त प्यान्ट खोला हानेको थिएँ यार पाइपले मागेको
छ्यामा हो र पाइन्ट खोलेरै
कडा हान्थ्यो त यार, कडै हान्थ्यो नि है।
त्यस्तो गर्छ त्यो स्कुलमा?
जाडोमा नङमा हानिदिने, जाडोमा नङमा लट्ठीले मर्नुहुन्छ नि त यार।
ल यार अहिले
अहिले त पिट्दैन त्यसो नभने यार, त्यही बाटो हिँड्नुपर्छ होइन।
अहिले छैन, अहिले
होइन तर जे होस् मेन्टल प्रेसर चाहिँ अति नै दिने हो क्या, दिन्थ्यो लास्ट बिहानदेखि बेलुकासम्म।
स्कुलमा दिन्छ नि ब्रो। अब अहिले चाहिँ आएर न कस्तो सिस्टम यार हाम्रो पाला त।
अब त्यो पढ्यो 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 पढ्यो, अनि बेलुका गएर नोट पनि गऱ्यो, अनि भोलि बिहान आउनु पर्यो नोट फेरि 4वटा सब्जेक्टको नोट, अब कहिले भ्याउने भयो त्यो, कहिले सुत्ने
कुन ब्याचको एसएलसी हो तिमीहरू?
हामी ठ्याक्कै कोरोना ब्याच, ठ्याक्कै कोरोना ब्याच,
कहिले के गर्ने।
कोरोना ब्याच भनेपछि 21को भनेपछि भर्खर भर्खरै दियो हो नि त।
ठ्याक्कै भोलिपल्ट आइसकेको थियो, आज सर्यो भनेर क्या। अँ
कस्तो थियो अहिले, कस्तो मतलब
20को होला हामी त, 20को होला, 5 वर्ष भयो।
20को एजुकेसन त्यति बेला कस्तो मतलब चेन्ज चाहिँ पिटाउन पाउने टाइप हो नि त।
2020 होला कोरोना।
मैले पाइन्टै खोलेर हान्यो भनेपछि त अब त्यो भन्दा
होइन त्यो बेला त वाइल्ड पिट्थ्यो,
9सम्म त भेटाउँदै होइन, 10मा एकचोटि भेट्यो, एकचोटि मात्रै भेट्यो 10मा चाहिँ।
हो।
अहिले भर्खर भर्खर चेन्ज भयो भएर होला, नभए त खत्रै हो।
अहिले पनि खासै चेन्ज भएको जस्तो लाग्छ मलाई।
गोरुतिर अहिले छ त,
अहिले त चेन्ज भयो होला यार, अहिले चेन्ज भयो होला
के चेन्ज भयो होला अहिले स्कुल पढाउने?
अहिले त अब हाम्रो पहिला अब कुट्यो भनेर त कल गऱ्यो भने बाउहरूले उल्टै कुट भन्दै थिएँ।
मतलब।
अहिले त्यो बाउहरूलाई पनि है, बाउ आमाले नि त्यो कन्फिडेन्ट दिएर हो क्या टिचरहरूलाई, सर कुट्नुहोस् कुट्नुहोस् नतेरै झन् कुट्नुहोस् भन्ने।
अँ
मेरो फेरि मम्मीहरू पहिला, अहिले त 4, 5, 6 वर्ष भइसक्यो, त्यही स्कुलमा क्यान्टिन थियो क्या मम्मीहरूको, कहिले काहीँ त्यहीँ अगाडि कुरा गर्नु पर्छ, कस्तो हुन्छ।
अँ
मम्मीको अगाडि
अब क्यान्टिन जानुहुन्थ्यो।
त त्यो सोच न, पाइट खोला भनेको त्यो बच्चाको साइकोलोजीमा कति इम्बेरेसमेन्ट हुन्छ सोच त माटो नि
लास्ट इयर अँ फेरि हानेर खुसी भइदिने क्या उनीहरू, फेरि
अँ
दङ्ग
टाइममा हाने हेर्ने क्या कस्तो गर्छ त्यसले, ओए मैले राम्रो हानेछु भने जस्तो क्या, मजा लिइदिने क्या, पाप लाग्छ यार।
है कस्तो रहेछ यार। हो नि त, म चाहिँ किनकि I think यो सेल्फ कन्फिडेन्ट डाउन हुने, इन्सेक्युरिटिज बढ्ने बच्चादेखि नै हो क्या,
अँ
अँ अँ
हो
हो कि भन न। बच्चामा अब यसरी हानेपछि किन अब 9 हो भनेपछि अलिकति केटी मन पर्न थालेको टाइपको एज हुन्छ, कोही आफूलाई मन पर्ने केटीले मान्छे पाइट खोला हानेको देख्दाखेरि त त्यो बच्चाको कन्फिडेन्ट कहाँ पुग्छ त सोच त।
अँ अँ अँ
म म्याथमा फेल हुन्थेँ, तर के गर्नुहोस् भन्थेँ, गरेँ त। पड्का सायद
ए
अझै हाम्रो त के हो भन्दाखेरि कस्तो एउटा सिस्टम भयो भन्दाखेरि केटाकेटी छेउमा बस्नै नहुने टाइपको बनाइदिने क्या टिचरहरूले पनि, किन त्यहाँ बस्या, किन त यतापट्टि गएर बस, त्यस्तो होइन नि त खासमा।
त्यही नि कुरा खाएको हो मैले।
ए तिमीहरू चाहिँ सँगसँगै बस्नु छ त्यो।
होइन मतलब त्यस्तो त होइन कि
हाम्रो त कस्तो, हाम्रोमा त कस्तो भने हल्ला गऱ्यो भने केटीसँग बसाइदिन्थ्यो क्या, त्यो चाहिँ पनिसमेन्ट हाम्रो लागि।
हो त्यो पनिसमेन्ट रे क्या, त्यो हुनु भएन नि त खासमा।
त्यो त मलाई ठिक लाग्थ्यो यार बरु,
एक्सप्लोर गर्नु पऱ्यो नि त, केटीहरूको पनि एक्सप्लोर गर्नु पऱ्यो। त्यस्तो भन्नु खोजेँ होइन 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 मतलब अब उनीहरूको मेन्टालिटी छुट्टै हुन्छ, हाम्रो मेन्टालिटी छुट्टै हुन्छ, धेरै कुरा सिकिन्छ नि त एक्सप्लोर गर्दाखेरि त।
म त हो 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 हो
फ्रेन्डसिप पनि हुन्छ के त, अब कुनै ट्रु केटा साथीको भन्दा ट्रु केटा र केटी साथीको फ्रेन्डसिप पनि राम्रो हुनसक्छ नि त।
त्यो राम्रो हो। म त पढ्दाखेरि कहिले राम्रो केटीको साइडबाट मजा आउँथ्यो,
हो
अनि त्यही कुराले त
यस्तो नाक कोटनको पऱ्यो भने चाहिँ फेरि
अब त्यही कुराले त पछि गएर गाह्रो पार्छ नि त, अब केटीलाई प्रपोज गर्न नसक्ने,
है हामीलाई स्कुलमा केटीसँग बोल्नै सिकाएन नि त, ठुलो
सिकाएन नि त,
अब कलेजमा पुगेपछि केटीसँग बोल्न नसक्ने, प्रपोज गर्न नसक्ने, कम गाह्रो हुन्छ दाइ।
भएपछि लाज लाग्यो केटी है।
गाह्रो हुन्छ।
हो यो पनि हो पनि हो, यो पनि एउटा समस्या चाहिँ हो यार है।
त्यही
हाम्रो नि पहिला अब हल्ला सल्ला गरेको होमवर्क गरेर नि केटीसँग बसेर ल त्यो कसरी पनिसमेन्ट हुनसक्छ यार?
अँ
यही नि मात्रै खायो मैले प्यान्ट खोलेर, यही नै
यही ए हो र केटीसँग बस्यो भनेर केटीसँग बस्नु कुरा आएको
हो नि त यार,
मलाई राख्थ्यो भने त म खुसी हुन्थेँ क्या।
ए सोच के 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 भन त, के भन नि के तिमी चाहिँ केटीसँग बस्न गएको?
त्यो त्यही हो क्या त। जे थियो यसो अलि स्कुल हो त्यस्तै त्यस्तै अलिक
केटीसँग बस्न मात्रै हाँस्छ मात्रै यसो लभ सब होला। अँ
त्यस्तै थियो। अनि त्यही भएर दर खाइयो, थाहा पाएर सिसी क्यामेराबाट हेरेर भन्ने भयो।
है अँ
त्यो दिन आइसकेको थियो, पछि हल्ला भयो क्या त्यहाँ त, स्कुलभरि हल्ला भइसक्यो, मम्मीहरूलाई भनिदिइसकेछ।
अँ
त्यसपछि घर आएर तनाव ल स्कुल जाँदा
तिम्रो सेक्री हान्यो कि ग्राउन्डमै हानेको?
होइन नि त, कोठामा गएर मलाई मजाले मिलाएर हान्छ नि, प्राइभेसी चाहिँ दिने फेरि।
ए प्राइभेसीमा चाहिँ हाने, त्यसो चाहिँ ठिक छ। त्यसो चाहिँ म त ग्राउन्डमा सबको अगाडि पाइट खोलाएर हाने कि
रुने हो नि मुख धुने टक्क
के भएको छैन केटा, के भएको छैन, के भएको छैन ए भनेर ए त्यस्तो दुखेन आज त्यो बुढो पावर रहेछ।
हान्न त हाने तर
त्यसलाई एसएलसी पछि पाउनुमा यस्तो कुट्छु भने भरे एसएलसीमा फेल भएर मैले कुट्नै भएन।
मैले त भेटेको छैन दाइ, नत्र भन्नु न।
तिमीले नि एसएलसी पछि सर कुट्ने त प्लान बनाएर ढुक्कै कति गरेर तिमीले त बनाएर त्यही सर कुट्छु भनेर तिमीले त।
त्यस्तो त गरेन।
त्यो कुट्छु त भने तर पछि फेरि राम्रोसित बोली गर्दाखेरि
अनि ठुलो मिठो
10मा चाहिँ अलिकति हामीलाई त्यस्तो हुने थिएन क्या, 8 9 7 त्यो 6 तिर बबाल पिट्ने हो।
दसमा एकचोटि चाहिँ हाम्रो क्लासको एउटा जुनियरलाई कुटेको थियो, सबैले पिटाएको त्यसपछि सब केटाहरूलाई टोयलेटमा हाने, कसले हाने हाने अब त
होइन टिचरले
सबैले एक एक लट्ठी त हाने सबैले पाइप
थट नि टिचर तर टिचरहरू पनि गाह्रो चाहिँ गाह्रै हो है फेरि अलिअलि
त्यो अब तलाउन नि गाह्रो हो नि त
गाह्रो छ दाइ।
होइन त। झन् 10 क्लासमा 9 10मा त कस्तो हरामी हुन्छ नि बच्चाहरू त, कोही कोही त
लास्टै।
अनि
फर्स्ट
अब झन् अहिले पिट्न पनि नपाइने, अब त्यो यसो उनीहरूको पोइन्ट अफ भ्यूबाट सोच्यो भने पिट्यो नि ठिकै हो क्या। ल अब
के अरे
होइन अब
बाउ भइसक्यो तिमी पनि, बच्चा छ क्या तिम्रो पनि
होइन अब जे होस् ल अब हेर्नु न, अब एक कस्तो हरामी हरामी बच्चाहरू हुन्छ है एक त है, अनि त्यही माथि पिट्न नपाइने है, अब राम्रोसँग बोल्ने रे, अब त्यो सक्दैन नि त टिचरले पनि,
सक्दैन है।
हराइमा चाहिँ हामी थाहा भएको
तर पिट्नुपर्छ, तर भ्यालिड रिजनमा पिट्नुपर्छ नि।
भ्यालिड रिजनमा पिट्नुपर्छ,
तर नाङ्गै पाइन्ट खोलेर चाहिँ कुट्नुहुन्न, त्यो चाहिँ अलिक बोरे हो।
त्यो मेन्टल पनि पर्छ बच्चाहरूलाई त्यस्तो कुराहरू चाहिँ।
मेन्टल पनि पर्छ नि यार। हो ल with that
त्यही भएर त anxiety, त्यही भएर त एन्जाइटी भयो मलाई।
होला यार, मलाई पनि त्यस्तो भयो क्या यार। मैले दर कुटाएको नि स्कुलमा त, नपढ्नेमै पढ्थेँ म, बिलो एभरेज हो म चाहिँ, फेरि एभरेज पनि होइन म, बिलो एभरेज पढाइ कहाँ ऊ पढायो भने त नि
होइन त होइन, कुरा त बिलो एभरेज। अनि सब नपढाइ नपढाएको प्रगति। ए यो त पढ्ने फेरि
ए पढे पनि पिटाइ खान्थ्यो कि, पढे पनि
के गफ हाने अघिदेखि मलाई
पिटा त खान्थ्यो,
पिटाइ खान्थ्यो कि,
पढाएर चाहिँ पढेर चाहिँ कस्तो उडाइहाल्छ हो, राम्रै मार्क्स आउने यार।
होइन नि दाइ खान्थ्यो, हाम्रो त कुट्दिन्थ्यो कि, धेरै कुरा हुन्छ नि, पढ्ने मात्रै हो र क्लासमा अब के गर्छ यताउता
हाम्रो त कुटिदिन्थ्यो त अब रिजन।
अहिले जान्छ नि स्कुल कहिले काहीँ, त्यहाँ नजिकै रहेछ,
नजिकै हो कहिलेकाहीँ
जान्छु स्कुल कहिले यसो 10 दिनलाई बच्चाहरू ओ
एकचोटि त्यही स्कुलमै खिच्न गएको थियो कि हामी, ए पुरा ढोका लाएर खिच्नु पऱ्यो, पुरै बच्चा आएर पुरै कुदाएर।
ए हो बच्चाहरू आएर आम्मामामा।
त्यो चाहिँ सही लाग्छ त।
अहिले पहिला तिमीलाई पढाएको टिचरहरू चाहिँ छ कि छैन त्यहाँ
हुनुहुन्छ
हुनुहुन्छ, जे होस् टिचरहरू चाहिँ राम्रै हुनुहुन्छ, त्यस्तो चाहिँ केही भन्न मिलेन होइन,
है?
अँ
जे होस्
उसले अलि एग्री गरेन जस्तो कुरामा
होइन, राम्रो राम्रो हुनुहुन्छ अहिले। अहिले राम्रो हुनुभयो नि त, अहिले राम्रो हुनुभयो नि त।
होइन। अब त्यहाँ पढ्ने बच्चाहरू पनि छन् नि त ब्रो, त्यो हिसाबले राम्रो हुँदैछ स्कुल सबै राम्रो हुँदैछ, अनि त्यही हो, राम्रोसँग पढ्नुहोस्, टिचरहरू राम्रो हुनुहुन्छ।
ए अँ त्यति पनि ठिक छ, छोडिदियो अब।
ए भयो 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 ल नेक्स्ट टपिक ब्याक के हो, कति कति भयो टाइम त?
है। नेक्स्ट टाइम गर्ने कति घन्टा भयो? 1 घन्टा 15 मिनट भयो। के जान्छ, कन्टिन्यू गर्नु जानुहुन्छ कि एन्ड गरिदिउँ?
तपाईँलाई के छ भन्नु न?
कति बज्यो? 1 बजेछ। के छ तपाईँहरू भनौँ न त, बाले के हो त?
ए भनौँ न, ठिक छ यार, तेरो के छ हालखबर?
होइन के छ के छ भन्नुहोस्, मेरो पनि ठिकै छ अब। ए दाइ
दाइको के छ अनि न्यू न्यू प्लानहरू के छ, के हुँदैछ अब?
मेरो म अमेरिका जाँदैछु है, म पनि प्रमोसन गरिदिउँ न यार यही सोबाट है। युएस टुर हुँदैछ डिसेम्बरबाट, सो तपाईँहरू नजिकको ठाउँमा आएर सो हेरिदिन सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ। त्यही छ, अब के छैन मेरो त्यही हो, पोडकास्ट सोडकास्ट हो यार।
हाम्रो चाहिँ जुलाईबाट हुँदैछ होइन नयाँ भिडियो, नयाँ युट्युबको भिडियो। अरू के
यसो बाहिर घुम्न जाउँ जस्तो लाग्छ नि, थाहै छैन त जाने जाउँ न एक दिन घुमेर अब
जाउँला नि दाइ यार बिस्तारै, के छ भर्खर त्यही
जान्दै
चिलमा टक्ने हुन त त्यही हो है, फेरि 3 घन्टा पुगिहाल्छ फेरि।
त हो त, त्यही हो। अँ
यता माइला गाडी चढ्ने बिहान फर्स्ट ट्रिप बुझ्नु भएन।
के फर्स्ट फर्स्ट गाडीमा जाने भनेको टाढा कहाँ घुम्नु गएको छ केटाहरू लास्ट टाढा?
खोइ छैन होला दाइ खासै त, किन्ने
अब गाडी किन्ने बेला भयो क्या केटाहरूले है, त प्लान त होला
प्लान त छ मेरो गरौँ भने यो अलिक रिक्स लिन्छ, म लिन्छु भने मान्दै मान्दैन
के अरे हो र? किन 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 ल्याउँ त एउटा गाडी अब
सबै ऋणले हुन्छ अनि कसरी
भाइ, 1 लाख त दिने हो त, कस्तो कुरा गरेको?
यस्तो फगाउने नि, हामी तपाईँको राम्रो भिडियो बनाइदिन्छु गाडी।
त्यो गऱ्यो भने झन् झ्याउँदो रहेछ कि दाइ, यस्तो पेल्छ यताउताबाट स्पोन्सर मागेर यस्तो यस्तो सामान लिन खोज्यो झन् पेले पेले गर्छ कि, आउँदैन।
किन गाडी चलाउनु आउँछ आउँदैन फेरि?
आउँदैन रे मा।
त्यसो त दोहोरो खर्च भयो भने ड्राइभर पनि राख्नु पऱ्यो भने
एक दिनमा सिकिहालिन्छ नि गाडी त, के भयो होइन होइन, कहाँ आफै चलाइहालिन्छ नि, कहाँ ड्राइभर राखेर काम छ।
है। सही हो।
त्यही हो।
ड्याडीमा के हुन्छ? ड्याडी के हुनुहुन्छ?
ड्याडी हल्का कन्ट्र्याक्ट कामहरू गर्नुहुन्छ।
कन्ट्र्याक्टर?
अँ कन्ट्र्याक्टर रोल्पामा हुनुहुन्छ अहिले।
ए रोल्पामा?
हजुर उतैको काम।
ए हो, कतिको भेट हुन्छ ड्याडीसँग?
हजुर भेट अब ड्याडी 2-3 महिना एकचोटि आउनुहुन्छ घर।
ए
मम्मी र म मात्रै हो घरमा अहिले, दाइ पनि बाहिर हिँड्नुहुन्छ।
रिची रिची रिची
त्यस्तो त होइन यार।
हामी मात्रै हो कि दाइ,
हामी मलाई किन गरेको, मलाई किन जोडेको तिमीसँग?
होइन ठिक छ।
मेरो त छुट्टै
हामी मतलब भ्युवर्स, मसँग भ्युवर्स छ क्या, मसँग भ्युवर्स छ, म तिमीहरूसँग छु केटा, म ठेट गरिब हो
भन्छ। फिल्म बनाउने पछि गएर कस्तो
अफकोर्स दाइ, 10-20 करोड त
खाले फिल्म बनाउँछ होला बनायो भने
होइन, त्यो अब सिक्दै जाने कुरा हो दाइ होइन। जस फिल्म जस बिग स्क्रिनमा चाहिँ आउनुपर्छ, त्यही नै हो।
हो? नेपाली फिल्महरू हेर्छु कि हेर्दैन केटाहरूले?
त्यस्तो त हेरिँदैन।
हेरिन्छ त अहिले चाहिँ अलिअलि हेरिन्छ।
तपाईँको एउटा फिल्म थियो नि, त्यो फिल्म नै हेरिनँ मैले हेर्नु त।
दोरी मैले पनि हेरेको छैन पछि।
मैले नि हेरेको थिएँ नि त्यो फिल्म त खास।
दिमाग खराब भन्ने पनि थियो हुनुहुन्थ्यो हो तपाईँ?
दिमाग खराब होइन, दिमाग खराब पनि थिएन म, के गर्ने डेरामा चाहिँ थिएँ, के गर्ने डेरामा तर सानो रोल थियो होइन।
एउटा के
तर होइन साँच्चै सिरियस
जे होस् हाम्रो चाहिँ ठुलै रोल हुन्छ।
दियो भने
बरु नआउने, बरु आफै बनाउने,
तर बनायो भने कस्तो टाइपको फिल्म बनाउनु मन छ केटालाई?
हेरौँ कस्तो हुन्छ, जुन स्टोरीलाई सुट गर्छ टाइममा त्यही
तर आफ्नो एउटा प्रिफरेन्स त हुन्छ नि त, यस्तो स्टोरी भयो भने चाहिँ बवाल बनाउँछ भनेर।
अलिक डिफ्रेन्ट नै अहिलेभन्दा। अब एउटै क्या, अब अहिले त्यही एउटै
यो त हरेक मेकरले भन्ने कुरा गरेँ।
होइन, अहिले तपाईँले सबै म्याक्सिमम् फिल्म हेर्नुभयो भने सबैमा विदेश जाने सिन छ एउटा हो, त्यही छ नि त अहिले
बेजान त्यो चाहिँ होइन, मलाई हरेक फिल्म चाहिँ गाउँमा बेच्छ क्या अहिले है।
त्यो पनि हो।
अहिले गाउँमा मान्छे छैन, त्यो रिलेटै हुँदैन अब।
सुट गर्नु सजिलो भयो होला क्या
कोही छैन गाउँको मान्छे सब जापान सापान कता कता सबै गइसक्यो क्या, कोही छैन गाउँमा।
है। अहिले त मैले मोस्टली धेरैचोटि भनिसकेको कुरा चाहिँ अहिले नेपाली मुभीहरू बन्ने कि त गाउँमा प्रायः त गाउँमा बस्छ। त्यही भएर म अनुप केसीलाई रेस्पेक्ट गर्ने कारण त्यो हो क्या, उसले जहिले अर्बन स्टोरी देखाउँछ क्या प्रायः। अनि अहिले मुभी प्रायः गाउँमा भन्छ हो। अर्को भनेको केटाकेटी लभ पर्छ कि केटाको जात मिल्दैन कि केटीको जात मिल्दैन। अर्को भनेको लभ ट्राइङ्गल, एउटा केटी हुन्छ अनि एउटा केटाले त्यो केटी ताक्छ, अर्को केटीले चाहिँ अर्को केटालाई ताक्छ होइन नि। अरू अरू कस्तो बेसिक स्टोरी क्या, एकदम एकदम बेसिक स्टोरी टाइपको त्यस्तै हुन्छ क्या। योभन्दा डिफ्रेन्स चाहिँ के गर्छ तिमीले अब?
त्यो अब त्यही बेला गरिन्छ क्या दाइ, एक्टर
भूतको फिल्म बनाउनु मन छ यति बेला हरर कमेडी किन नबनाएको यार?
हामी बनाउनु दाइ त्यही सोचिरहेको छौँ
त्यो सोध्दै आउँदै
ए हो, ए यो पनि सोध्नु भइसक्यो है।
बिस्तारै
अहिले अनुहार भूत जस्तो भएको खोजिरहेको छ क्या।
दाइ।
हजुर, उसलाई गरेर भइहाल्यो नि कपाल उस्तो भइसक्यो।
मेरो अब 2-4 दिनमा काट्ने हो दाइ,
स्त्री टाइपको क्या, स्त्री टाइपको
मेरो 2-4 दिनमा काट्ने हो।
हो। हरर कमेडी हामीहरूको दामी हुन्छ त हरर कमेडी।
दामी हुन्छ।
तर यो आशिष चन्दाले त गुनै बनायो यार, माटो हेऱ्यो त्यो फर्स्ट एपिसोड
फर्स्ट एपिसोड
एकाकी भन्ने होइन,
एकाकी भनेको यार, त्यो के गरे त्यसले यार? म त यत्रो वर्ष कुराएर कस्तो अहिले पनि मैले 20 के अरे 19को ह्युमर हालिरहेको छ क्या। मैले त जज चाहिँ तिमीले हेरेको हेरेन एकाकी भन्ने?
मैले छैन यसले हेरेर होला कि
कसलाई तिमीलाई
मैले हेरेँ हो, तर म अलिकति फ्रेसमा थिइनँ क्या।
राम्रो लाग्यो
राम्रो लाग्यो भनेपछि
हो? मलाई त झरी झाँट लाग्यो यार त्यो यार,
होइन, झुपझुप भएको बेला हेरिरहेको थिएँ, बेलुका के अरे ढिला सुतिरहेको थिएँ नि त।
निन्द्रा लाग्यो।
अनि जे होस् अब्जर्भ गर्दाखेरि चाहिँ क्वालिटी वाइज चाहिँ सबै इम्प्रुभ भएको छ, तर जोक्स वाइज त ओल्ड स्टाइल नै छ जे होस्।
तर जोक्स वाइज चाहिँ स्क्रिप्ट वाइज चाहिँ अहिले नि त्यो भाइन्स टाइपकै छ है। त्यही भनेकोमा त्यही उनीहरूले कस्तो अडियन्सलाई
म अहिले त्यही भएर स्ट्रेन्जर थिङ्स हेर्छु क्या।
त्यस्तो बनाउनु मलाई ए हो,
लास्ट सिजन बाँकी छ मेरो, हेर्नु पर्ने ठ्याक्क, अब काम पनि सक्यो, आज हेर्छु
त्यो त मैले अलि पनि बुझाएको छैन स्ट्रेन्जर थिङ्स त।
हो। त्यो भनेको अब डिफ्रेन्ट छ क्या दाइ।
भूतको हो खासमा इन्ट्रेस्टिङमा
भूत स्ट्रेन्जर, अब भूत नै हो, तर त्यसको लजिक छ क्या। भूत भन्नाले अब भूत होइन, त्यो ल्याबमा बनेको हुन्छ, तर अल्टरनेट वर्ल्ड हुन्छ, त्यो डिफ्रेन्ट टाइपको छ क्या, साइफाई टाइपको भनौँ न
के हो त्यो खासमा है? थाइटमा मैले त यस्तै यस्तै डाक भन्ने हेरेको, मैले दिमाग पड्किला जस्तो भयो, मैले हेर्नै छोडिदिएँ। मैले हेरेछ डाक भन्ने हेरेछ तिमीले?
हो।
छैन म यस्तो हेर्दै हेर्दैन।
तिमीले हेरेछ डाक भन्ने?
छैन,
डाक हेरेको छैनौ?
डार्क देखाएको चाहिँ छ।
नेटफ्लिक्समा छ डाक भन्ने हेर होइन, टाइम ट्राभल लुपको बारेमा हो होइन। क्रेजी नै छ क्या तर।
इन्सेप्सन जस्तो हो।
इन्सेप्सन त कहाँ गयो त्यसको अगाडि त, इन्सेप्सन अर्कै हो होइन, इन्सेप्सन बवाल हो, तर डाक भनेको अर्कै है।
ए हो,
के हो के हो, त्यो क्रेजी नै छ, तर क्रेजी सेट हो त्यो चाहिँ।
ए तपाईँ मुजी भन्नुहुन्छ?
म धेरै भन्छु त होइन, मैले गेसहरू भन्छु म चाहिँ खासमा होइन भन्दा अलिक कम्फर्टेबल
कट हुँदैन यो? ए
मान्छेहरूलाई के
कस्तो
होइन, म अलिक कम्फर्टेबल गेस भएपछि भन्छु नि, कहाँ भोलि आएर प्रियङ्का कार्की त मुजी भनेर बस्छु त म। अलिक कम्फर्टेबल भएर भने नि, तिमीलाई पनि भन्न मन छ नि भन नि, के हो त,
दाइले हाम्रो भिडियो रियाक्ट गर्दा
होइन
ठिक छ।
मुजी
भन है, मुख छाड है त, यस्तो यस्तो गर है,
तिमीले भिडियोमा छाडिहाल्छ नि, मुख छाड्दैन? छाडिहाल्छ।
दाइले त्यही हेरेर त भन्नुभयो होला यहाँ
छाड्छौँ किन नछाड्ने।
होइन होइन, त्यसरी त होइन, त्यसरी त होइन। भन्दैन ए कस्तो मुख छाड्यो हाम्रो बच्चाले बिग्रियो भनेर भन्दैन किन तर मुख छाड्छ क्या
हिजोको भिडियो हेर्नु
हिजोकोमा चाहिँ खासै थिएन होला, बिप्छ।
बिप छ।
सर। होइन, गाली पनि not bad होइन,
त्यो सिचुएसन अनुसार दिने हो नि त।
किनकि मान्छेलाई रिस उठ्दाखेरि चाहिँ कसरी मुख नछाडिकन कसरी बस्न सक्छ होला क्या होइन?
त्यही होइन, चाहिने बेला बोल्ने हो क्या। अब त्यो जति बेला नि मुख छाड्दा त के सरी के होइन, जति बेला नि अब त्यो छाड्दाखेरि त अलिक भएन नि त।
होइन त के अरे खोइ कसलाई भने उसले, तर होइन गालीको पनि रिजन छ क्या, गाली पनि मतलब गालीमा वजन छ क्या ब्रो।
रिजन छ, रिजन छ।
कहाँ रिस उठ्दाखेरि त
चाहिने ठाउँमा बोल्यो भने ठ्याक्क त्यसको इम्प्याक्ट छ क्या त्यहाँनिर।
छ क्या एक्ज्याक्टली म्यान नत्र होइन। ए सबै वर्ष हामीले कसैले हामीले बनाएको गाली हो त यो होइन, त्यही भएर हामी जज नगर्नुहोस्, हामी त बोलिदिन्छौँ होइन।
त्यही होइन।
त्यति भन्दै अब एन्ड गर्नु पर्ला है है।
हुन्छ
त्यही नै हो दाइ।
Thank you so much 101 vines आइदिनु भएकोमा।
Thank you दाइ, Thank you so much.
अनि तपाईँहरू जाँदा जाँदै तपाईँले नै एड गर्नुभएको म एङ्करको गिफ्ट दिन चाहन्छु। यो चाहिँ एङ्करको जोलो नम्बर 1 चार्जर रहेको छ। यसले चाहिँ तपाईँको आइफोनलाई फास्ट चार्ज गरिदिन्छ।
यो त टाइप सी हो दाइ,
हो टाइप सी हो, टाइप सी हो, डक मात्र हो, डक हो यो
कहिले हो नि त यसको फिचर भन्नु त म भन्छु के के होला यसमा।
आफ्नो त लाइटनिङ छ त यार।
एङ्कर जोलो,
एङ्कर जोलो वर्ल्ड्सको नम्बर 1 एङ्करको जोलो चार्जर हो यो चाहिँ होइन।
एङ्करको जोलो चार्जर।
यसमा फिचर के छ दाइ?
यसमा फिचर फास्ट चार्ज हुन्छ,
फास्ट चार्जिङ हुन्छ, त्यसपछि अफोर्डेबल पनि छ। एङ्करको प्रडक्ट तपाईँले लिन सक्नुहुन्छ।
18 महिना वारेन्टी छ,
18 महिना वारेन्टी छ। अस्तिसम्म अब दराजमा पनि थियो होला सायद होइन, त्यो भएर छिटो छिटो किनिहाल्नु तपाईँहरूले चाहिँ।
20 वाटको आउटपुट छ।
20 वाटको आउटपुट पनि छ गाइज होइन, सो गएर किनिहाल्नु होला। अनि त्यही हो दाइ, ल म तपाईँलाई क्युआर पठाइदिन्छु नि।
तिमीलाई हो लिउ न।
ए मलाई हो
ल thank you so much Anchor.
Thank you दाइ, thank you thank you thank you.
अनि अर्को भनेको हाम्रो वार्म ओइल therapy oil चाहिँ सिल्भर सिक्सको पनि तिमीले एड गरेको छ नि होइन?
Yeah
यो मम्मीलाई दिन्छ यार,
छन्दै
हो, मम्मीले घुँडाको समस्या छ, ल मम्मीलाई दिनु।
मेरो मम्मीलाई दिन्छु। त्यस्तो धेरै त छैन तर
जाडोमा यो एकदमै बवाल हुन्छ होइन, तपाईँहरूलाई होइन त बुढाबुढीलाई मात्र होइन, यङ केटाहरूले फुटबल सुटबल खेल्नेहरूलाई घुँडा सुँडा ज्यान सान दुखिरहेको हुन्छ।
हाम्रो पनि हुन्छ नि त काम, जाडोमा हिँडाइँडी गर्नुपर्छ सुटलाई।
तिम्रो चाहिँ अझ लप परेको छ, तिम्रो झन् घुँडा दुख्छ होला होइन।
त्यही भएर बाहिर नजा क्या मैले भनेर।
सो यो चाहिँ सबैको लागि पर्फेक्ट थेरापी ओइल रहेको छ, तपाईँले पनि युज गर्न सक्नुहुन्छ। Thank you so much Silver Six for sponsoring this. So तपाईँलाई यो चाहिन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, you can order it अनि you can buy it. अनि यो चाहिँ हाम्रो यो बट्टा पनि खोलेर देखाइदिनु भन्दै हुनुहुन्छ है उहाँले, खोलेर देखाइदिउँ न होइन।
देखाउँ देखाउँ देखाउँ,
अरूको अगाडि त अप्ठ्यारो लाग्छ मलाई, तर आफ्नै केटाहरू अगाडि चाहिँ ल यसको चाहिँ यो बट्टा रहेको छ, क्युट छ, पुन्टे पुन्टे टाइपको छ है।
दामी छ।
फेरि पुन्टे भनेको आजकल बियर सम्झिँदो रहेछ मान्छेले,
पुन्टे बियर।
पुन्टे बियर सम्झिँदो रहेछ, तर बियर होइन। यो रहेको छ warm therapy oil, you can buy it guys. So thank you
Yes
Thank you so much.
so much guys.
thank you so much दाई, thank you so much for inviting us होइन।
कस्तो भयो, रमाइलो
एकदम एकदम लास्ट रमाइलो भयो
रमाइलो भयो, एकदम रमाइलो भयो त।
भयो
अब
के बोल्ने कसो बोल्ने अझ नर्भस भएर थियो, बोल्दा बोल्दै आफै मजा आइहाल्यो,
है?
होइन, ठिक छ, रमाइलो, लास्ट रमाइलो भयो, ठिक छ, त्यही हो गाइज।
यतिकै यतिकै भइहाल्यो भाइ। रमाइलो भयो।
अब thank you so much है। सजन दाईको जति पनि सब्सक्राइबर हुनुहुन्छ thank you
यता आउनु।
Please please
so much. अनि 101 भाइन्स भन्ने हाम्रो YouTube channel
please, sure sure sure. जति पनि जनाले हेर्नु भएको छ please do subscribe 101 Vibes, 101 Vibes, 101 Vibes भाइन्सले
जे होस् हाम्रो चाहिँ कन्टेन्टहरू चाहिँ अब बबाल आउँदैछ। जे होस् हामीले चाहिँ अब भर्खर 10% मात्रै एक्सप्लोर गरेको छौँ, हाम्रो म्यासिभ लेभलको सिनेमेटिक कन्टेन्टहरू यताउता सबै आउँदैछ। सो स्टे ट्युन गाइज, त्यही नै हो होइन। हामी आफूले आफूलाई explore गर्दैछौँ, अपग्रेड गर्दैछौँ, तपाईँहरूको लागि खतरा नै गर्दैछौँ, त्यही नै हो।
Thank you so much,
राइट। सो सबैजनाले प्लिज 101 भाइन्सलाई सब्सक्राइब गरिदिनु होला। And with that note, thank you so much Dipesh and Anish bro for
Thank you so much Sajan
thank you so much दाइ,
coming.
Shrestha दाई, thank you so much, thank you for inviting.
ल, with that note, I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself, bye bye.
thank you सक्यो।